सदा चाहिँ हरेक शनिबार बिहान 8 बजे गुरुप्रेम धामद्वारा सञ्चालित यस विकली डिस्कोर्सका साथ हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम 3 पटक ॐ कारको उच्चारणका साथ आजको यो हाम्रो सेसन हामी शुभारम्भ गर्दछौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। गुरुप्रेम धामद्वारा सञ्चालित हरेक शनिबार आयोजना हुँदै गरेको यस विकली डिस्कोर्समा म लगायत हामी सम्पूर्णलाई फेसबुक लाइभ मार्फत प्रत्यक्ष रूपमा हेर्नुभएका समस्तमा म प्रशान्तको जय गुरुदेव। सर्वप्रथम आजको यस विकली डिस्कोर्स सेसनको शुभारम्भमा गुरुदेवप्रति समर्पित यो स्तुतिका साथ मेरो यो प्रेम भाव प्रकट गर्दछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। जय गुरुदेव। आजको यस हाम्रो विकली डिस्कोर्स अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
जय गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको सम्पूर्ण गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई फेरि पनि आजको डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। हाम्रो यो विकली मिटिङ गुरुप्रेम धामद्वारा सञ्चालित भएको प्रोग्राम हो। अघि प्रशान्तले पनि मेन्सन गर्यो। Let's initiate this program by welcoming the ones who initiated Guruprem Dham. सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट कृतज्ञतापूर्वक हार्दिक स्वागत गर्दैछु हाम्रो प्रिय मा प्रियंवदानाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई। मा र बाबुसाले 17 इयर्स अगो गुरुप्रेम धाम सुरु गर्नुभयो र लास्ट इयर एक्चुली 13 मन्थ्सदेखि यो विकली मिटिङको प्लेटफर्म ओपन गर्नुभयो, जहाँ हामी मनोभाषा, मोडर्न एन्ड स्पिरिचुअल ह्युम्यानिटी, जीवन उपयोगी अध्यात्म लगायत अरू विषयहरूमा कुरा गर्छौँ र सिक्छौँ। हरेक हप्ताको शनिबार नेपाल, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेम धाम फेसबुक लाइभको यो अनलाइन प्लेटफर्ममा हामी भेट्ने गरेका छौँ। कुराको कुराबाट सुरु भएको हाम्रो यो रिसेन्ट यात्रामा हामी अहिले सेल्फ टक अन्तर्गत रिप्रोग्रामिङ आवर माइन्डको बारेमा कुरा गर्दैछौँ। गत हप्ता हामीले पत्ता लगायौँ कि हाम्रो थट्स सिम्पल आउने जाने कुरा मात्र होइन रहेछ। थट्सहरू त हाम्रो अवचेतन मनको लागि आदेश रहेछन् र negative talk, negative self talk एकपटक गरेर बनेको प्याटर्न अथवा प्रोग्राम होइन रहेछ। यो त बारम्बार दोहोऱ्याइरहेर अटोमेटिक बन्दै गएको प्रोग्राम रहेछ। गुरुप्रेम धामको विकली मिटिङमा भर्खरै जोइन हुनुभएको छ र भर्खरै यहाँ सुनेर क्लिक गरिसक्नु भएको छैन भने युट्युबको गुरुप्रेम धाम पेजमा प्रिभियस सेसन्सहरू सबै अपलोडेड छ र इजिली एक्सेस गर्न सक्नुहुन्छ। सेसन्सहरू हेर्दाखेरि सुन्दाखेरि एकदमै इजी र सिम्पल लाग्छ, because that's the point. जति सिम्पल उति नै प्रोफाउन्ड। त्यो सेसन्सहरू हेरेर युट्युबको गुरुप्रेम धाम च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्टमा आफ्नो एक्सपिरियन्सेस, थट्स र पर्सपेक्टिभ्स राख्नुहोला र आफ्नो साथीभाइ, इष्टमित्र जसलाई त्यो सेसन्स हेल्पफुल हुनसक्छ, त्यो सेसनले उसको जीवन उपयोगी हुनसक्छ, उनीहरूलाई पनि सेयर गर्नुहोला। सो लास्ट विक हामीले माबाप्साले एउटा कुरा भन्नुभएको थियो। लास्टमा एउटा सानो सूत्र छ, त्यो सूत्र हामी अर्को हप्ता पढ्छौँ भन्नुभएको थियो र म त्यो सूत्र थाहा पाउनको लागि एकदमै एक्साइटेड र क्युरियस छु। Let's find out about that formula together which helps to reprogram our mind in today's discourse. यति भन्दै आजको डिस्कोर्स फर्मल्ली अगाडि बढाउनको लागि माबाप्सालाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
सूत्र भनिदिनु पर्यो।
सूत्र। अनि how was your whole week? शनिबार शनिबार भेट भइसकेपछि त कुरा पनि गर्न पाइयो नि होइन, कस्तो रह्यो, के के भयो भनेर। हाम्रो यतातिर त एकदम धेरै आँधी बेरी हुरी बतासको समय छ, अनि अमेरिकामा पनि आँधी हुरी बतासको समय रहेछ। र हामीले त्यसबाट के थाहा पायौँ भने जति धेरै हामी परनिर्भर हुँदै गयौँ, जति धेरै आधुनिक हुँदै गयौँ, त्यति धेरै परनिर्भर हुँदै गयौँ, जति धेरै परनिर्भर हुँदै गयौँ त्यति धेरै हामी दुखी पनि हुँदै गयौँ। किनभने अमेरिकामा 2 दिन बत्ती गयो अथवा एक दिन बत्ती गयो, लाइन आएन भने हाम्रो जस्तो दुर्दशा हुन्छ त्योभन्दा 10 गुणा बढी अथवा त्योभन्दा अति धेरै बढी दुर्दशा हुने रहेछ। र हामीले यात्रा सुरु गरेका थियौँ जिन्दगीको, परमात्माले जुन यात्रा सुरु गराएका थिए त्यो बेलामा हामीलाई र जनावरहरूलाई जन्तुहरूलाई एकै ठाउँमा एकै तरिकाबाट अगाडि बढाए। अनि जनावर जन्तुहरू चाहिँ हुन्छ परमात्मा हामी ठिक छौँ, त्योमा तपाईँले जसरी राख्नुहुन्छ हामी त्यही अनुसार ठिक छौँ, जसरी जे जे स्किल हामीलाई दिनुभएको छ त्यही त्यही स्किल अनुसार हामी खुसीले अगाडि जिन्दगी बाँच्छौँ भने होलान्। अनि उनीहरू चाहिँ अगाडि बढिरहे। सूर्य डुबेपछि सुत्ने, सूर्य आएपछि उठेपछि भनौँ न आफू पनि उठ्ने, सूर्यास्त र सूर्योदयमा आफ्नो जीवन लय मिलाए। हामीलाई पुगेन त्यतिले, होइन हामीलाई त कहाँ अँध्यारोमा पनि उठ्नुपर्छ भनेर हामीले अनेक प्रकारका तिगडम लगाएर बिजुली बत्ती निकाल्यौँ। अनि सबै जिन्दगी सहज हुनुपर्छ भनेर सबै कुरा सहज बनाउँदा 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 यति डिपेन्डेन्ट भयौँ, यति परनिर्भर भयौँ कि बत्ती गयो भने के गर्ने, इन्भर्टर पनि चलेन भने के गर्ने, न इन्टरनेट रहन्छ न कुनै पनि किसिमका चिजबिजहरूले, जुन आधुनिक चिजबिज हामीले भित्राएको छौँ जुन बत्तीको आधारमा छ भरेका छौँ। जसरी हामीले त्यो बिजुली बत्तीलाई आफैले निमन्त्रणा गरेर आफ्नो घरमा लाइन जोडेर लिएर आएर अब त्वं शरणं गच्छामि भनेर गच्छामि गऱ्यौँ, ठिक त्यसै गरिकन त्यो हाम्रो सेल्फ टकलाई पनि आफैले निमन्त्रणा गरेर आफ्नो दिमागमा भरेर अब जो है तु ही है, जो भी है तु ही है भनेर बस्यौँ। जसरी हामी फेरि अहिले पनि चाहने हो भने हामी गएको थियौँ एउटा फुङफुङदेन झर्ना, हामी 6-8 जना गएको थियौँ होइन। त्यहाँ त्यो जीवन त्यहाँको मान्छे अझ त्यहाँभन्दा पनि अझ विकट मान्छेहरूलाई बत्ती आओस् बत्ती नआओस् के पनि मतलब छैन।
उनीहरूले आफ्नो जीवन सहज, उनीहरू आत्मनिर्भर छन्, सहज रूपमा आफ्नो जीवन बिताइरहेका छन्। तर काठमाडौँमा बस्ने, अब सहरमा जुन झिलिमिलीमा बस्ने मान्छेहरूलाई त्यो झिलिमिली झिल्ला एक दिन भएन भने के के मिल्ला हुँदैन क्या, होइन? हो, त्यसरी नै परनिर्भर हुँदै गयौँ हामी पनि क्या। म बाबाले पक्कै पनि सूत्रहरू भन्नुहुन्छ, म एक दुईवटा कुरा भन्छु है त। जस्तै सामानहरूसँग हामी कसरी कुरा गर्छौँ भन्छु है, परनिर्भरता क्या। राम्रो बजारमा गयो, राम्रो लुगा किनेर लिएर आयो, अनि हामी त्यो कतिखेर लाउने? बाहिर जाँदाखेरि लाउने क्या, बाहिर 4-5 घन्टा लाउने, दिनभरि घरमा बस्छौँ, दिनभरि लाउँदैनौँ क्या हामी त्यो लुगा। यो त बाहिर जाने लुगा हो, लुगाले त भनेको छैन म बाहिर जाने हो भनेर, लुगाले त उसले त नै कहाँ लगाएको, म त बाहिर जाँदा मात्रै लगाऊ मलाई भन्दैन लुगाले त। तर हामीले भन्छौँ बाहिर जाने बेलामा। अब स्वास्नी मान्छेहरू अथवा लोग्ने मान्छेहरू पनि, स्वास्नी मान्छेहरू विशेष गरिकन बाहिर जाने बेलामा पुरा 1 घन्टा लगाएर मेकअप गऱ्यो होइन, राम्रो भयो, आँखादेखि लिएर परेलादेखि लिएर अब कति छ नि त्यो पीडा होइन, के के सजाउनु पर्ने छ सब सजायो, कपाल गरायो, अनि त्यसपछि बाहिर गयो, अनि घरमा आएपछि फ्यात्त फुत्त सब ठाकठुक निकालेर अनि भङ्ग परेर बस्यो। अनि त्यो बाहिर गएर चाहिँ हामी बाहिर जाँदा चाहिँ राम्रो भएर जानुपर्छ, घरमा बस्दा त कहाँ राम्रो भएर बस्ने हो र? त्यो कसले भन्यो क्या हामीलाई, कसले सिकायो त्यस्तो कुरा? अनि अर्को चाहिँ हामीसँग घरमा राम्रो राम्रो क्रकरिजहरू हुन्छ क्या, प्लेट कपहरू हुन्छ, अनि त्यो चाहिँ हामी यसो सजाएर राखेका हुन्छौँ। अनि त्यो हामीले खाँदा हुँदैन त्यसमा, पाहुना आएपछि मात्रै निकाल्ने हो त्यो, कहाँ खाएको त्यो अहिले त्यसमा, होइन होइन, पाहुना आएपछि यो पाहुना कुनै दिन एक झुलुक्क आउँछ होइन, उसलाई मात्रै उसले चाहिँ खानु हुने त्यहाँ एक दिन आएको पाहुनाको लागि सबै क्रकरिजहरू राम्रो राम्रो, अब चाँदीको अथवा बोन चाइना हुन्छ नि बेस्ट, तिम्रो घरमा छ सबैको, मुस्कुराउने मान्छेहरूलाई त्यो सबै मुस्कुराहटको पछिको स्टोरी थाहा छ होइन। अनि केही गरिकन त्यो कोही मान्छेले झिकेर खानलाई ए हुँदैन त्यो, कहाँ त्यो पाहुनाको लागि भनेपछि हामीले त्यो प्लेटलाई के भन्यौँ, ए प्लेट तिमीलाई म त्यो अहिले खाने भने तिमी माथि युज गर्दैन पाहुना आएपछि। सो यो सबै कुराहरू के गरे हामीले? प्रोग्रामिङ गरे हो नि होइन। बच्चाले उतै लुगा लाउँछु भन्दा ए यो त घरमा बस्दा लुगा लाउने होइन, उता बाहिर जाँदा लाउने लुगा हो यो। अनि त्यो लुगा लाउनु दिँदैनौँ हामी, बच्चालाई पनि लाउनु दिँदैनौँ। त्यो चुइँ चुइँ त्यो चुइँ चुइँ गर्ने जुत्ता लगाएको हुन्छ, त्यो पनि हुँदैन घरमा बस्दा, त्यो पनि बाहिर जाँदा। सो घरमा बस्दाखेरि चाहिँ हामीले आफूलाई थुत्रे झुत्रे मुत्रे होइन, एकदम झुत्रे मुत्रे भने है फेरि त्यो अर्को अर्थ लाग्दैन त्यसको, त्यस्तो भएर होइन एकदम के झाँक्री जस्तो हुन्छ, झाँक्रीहरू पनि राम्रै भएर बस्छन्, त्योभन्दा पनि नराम्रो झाँक्री जस्तो भएर बस्नुपर्छ भनेर हामीलाई चाहिँ कसले प्रोग्रामिङ गरे हो क्या त्यो होइन। बाहिर जाने बेलामा 1 घन्टा राम्री भएर गएर फर्केर आउँदाखेरि फेरि जस्ताको तस्तै। अनि त्यो बिचरा घरको मान्छेले त हामीलाई त राम्रो हेर्न पनि नपाउने क्या। अनि अर्को एउटा पनि छ, एउटा मान्छेले भनेको, एउटा हाम्रो फ्यामिली गुरुप्रेम धामकै फ्यामिलीको के भन्यो भने उसले यसो घर सफा सफा गर्नु लाग्यो भने छोराछोरीले के भन्ने अरे भने आज गेस्ट आउँछ हो भनेर भन्ने अरे क्या। मम्मी आज गेस्ट आउँदैछ हो भनेर भन्ने अरे। किनभने गेस्ट आउने बेलामा त उसले ए धाकड धुकड बनाएर जम्मै हुन्छ नि धोएर राखिदिने क्या। अनि सबै लिएर गएर एउटा कोठा हुन्छ त्यहाँ चाहिँ सबै लिएर राख्ने क्या, त्यो ढोका लगाएर राख्ने, चाबी लगाएर राख्यो। अनि गेस्ट आयो भने पेस्ट पर्दा पनि राम्रो, तन्ना पनि राम्रो, सब चिज झारपोछ के। आफूले चाहिँ किन नबसेको त्यस्तो राम्रोमा? यो के खालको यो प्रोग्रामिङ हो हाम्रो? ल बा भनिदिनु पऱ्यो।
के थाहा अब त्यो त प्रोग्रामिङ गर्नेहरूलाई थाहा होला होइन। यो बुझाउनु खोजेको कुरा चाहिँ के हो यसको पछाडिको?
यो प्रोग्रामिङ हो कि होइन? यो प्रोग्रामिङ हो कि होइन?
यो चाहिँ माइक्रो लेभलमा कसरी हामी प्रोग्राम हुन्छौँ, हाम्रो दिमागमा कसरी फिड गरिन्छ होइन। अब कसले गर्यो भनेर मान्छे खोज्नु गयो भने त कोही पनि देखिँदैन होइन। तर अब त्यो हामीले सिक्दै सिक्यौँ क्या हामीले, किनभने अब हामीले समाजमा त्यस्तै देख्यौँ, अर्को घरमा त्यस्तै देख्यौँ होइन। हामी कतै पाहुना लाग्न जाँदाखेरि उनीहरूले गरेको स्वागत सत्कार देख्यौँ, नयाँ नयाँ भाँडामा ल्याएर खुवाएको पनि देख्यौँ। दुई दिन पाहुना लाग्न जाँदाखेरि होइन मेवा मिष्टान्न माछा मासु अब जे जे हुन्छन् सारा चिज ड्रिङ्क स्रिङ्क सबै एकदम ल्याएको देख्यौँ। अब एक हप्ता जति बसेपछि त्यो सबै निस्किन्छ, फेरि हप्ता दिन त सकिँदैन होइन, दुई दिनलाई चाहिँ हो। अब कहीँ ज्वाइँ भएर गयौँ, कहीँ छोरी भएर गयौँ, कहीँ के के नाताले गयौँ, हरेक ठाउँमा जाँदाखेरि त्यो भएपछि ए यस्तै गर्नुपर्दो रहेछ भन्ने भयो हामीलाई। अनि हामी कहाँ पनि कोही आएपछि ए त्यस्तै गर्नुपर्दो रहेछ, भएको नभएको सबै थोक त्यो गर्नुपर्दो रहेछ। तर आफूलाई त कसैले पनि गरेर देखाएको छैन होइन। अब सबैको घरमा गएर आफूलाई गरेको त त्यस्तो देखाएको छैन। तर केही मान्छेहरू छन् मैले देखाएको छु, केही मान्छे घरमा पनि एकदम अप टु डेट भएर बस्ने, होइन, कहिले पनि त्यो ऊ नभएर बस्ने, त्यसमा ल्याङ हुन्छ नि, एउटा हुन्छ नि त्यस्तो पाराले नबस्ने मान्छेहरू पनि हुन्छन्।
ल्याङ्ग्रे
त्यसमा सबभन्दा एउटा चर्चित नेता नै हुनुहुन्थ्यो है। अब मैले त्यो देखेको भएर भने मैले गिरिजाप्रसाद कोइराला, तिमीले हेर के फोटोहरूमा यताउति कतै हेर, घरमा बस्दा पनि त्यो चट्ट त्यो दौरा सुरुवाल लगाएर त्यो पनि आइरन गरेको हुनुपर्ने होइन। अनि त्यो एकदमै वेल के भन्ने अब त्यो कस्तो राम्रोसँग मेन्टेन गरेर बस्ने क्या त्यो होइन। त्यो दारी सारी पालेको एउटै फोटो देखिँदैन हेर्नु होइन। त्यो त्यस्तो त्यो नै गर्ने होइन एउटा हुन त त्यो आफ्नो आफ्नो ऊ हो, नेचर पनि हो होइन, ग्रुमिङ कुन कसरी गर्ने त्यो एउटा मान्छेको ह्याबिटको रूपमा डेभलप भएको हुन्छ।
ग्रुमिङ, आफूलाई राम्रो ग्रुमिङ गर्ने। ओके,
तर यहाँ भन्नु खोजेको कुरा के हो भने यस्ता सानसाना कुराहरूले पनि हाम्रो माइन्डलाई प्रोग्रामिङ गर्छ। हामी माइन्ड प्रोग्रामिङ, रिप्रोग्रामिङ भनेर के के नै होला, एकदम ठुल्ठुलो एकदम कुन के के कमान्ड हालेपछि ठ्याक्क थिचेपछि सट्ट रिप्रोग्रामिङ भएर आउँछ होला होइन।
इन्जेक्सन लाउनु पर्ने हो कि जस्तो होइन,
अनि त्यसपछि टक्क लाएर एउटा प्रोग्राम बनाएपछि त्यसले सब चेन्ज गरिदिन्छ होला भन्ने भ्रममा नपरौँ क्या। प्रोग्रामिङ भनेको यसरी नै हुने हो होइन। यसलाई एकदम माइक्रो लेभलमा हुन्छ, यति यति माइक्रो लेभलमा हुन्छ कि हामीले त्यो कहिले ध्यानै दिएको हुँदैनौँ। त्यस्तो कुराहरूमा हामीले कहिले पनि यादै गरेका हुँदैनौँ कसरी हामी प्रोग्राम भइरहेका हुन्छौँ भनेर होइन। अब अर्को एउटा सानो उदाहरण, तिमीहरूलाई जस्तो विज्ञापनहरूले कसरी हामीलाई प्रोग्राम गर्छ भन्ने कुराहरू कसरी, अब त्यो हामीलाई कहिले पनि हामीले सोचेकै छैनौँ क्या होइन। अब र त्यो यो किनभने यो अहिले हामी अहिले जुन सूत्रको कुरा आउँदाखेरि यो पनि जरुरी हुन्छ। जस्तो तिमी हामी सबैलाई थाहा छ एउटा ब्रान्ड छ कोकाकोला भन्ने होइन। त्यो संसारमा नथाहा पाउने मान्छे कोही पनि छैन, सबैलाई थाहा छ नि होइन। मलाई बच्चैदेखि एउटा के लाग्थ्यो भने कोकाकोलाको विज्ञापन सबैभन्दा धेरै बज्छ क्या, बज्थ्यो क्या रेडियोमा होइन, टेलिभिजनमा, जहीँ पनि, अब अहिले पनि छ सबैतिर कोकाकोला। अनि त्यो बेलामा अब आजकल त थाहा छैन, मैले त्यस्तो हेर्नु गरेन। हर्लिक्सको पनि त्यस्तो विज्ञापन बजाउँथ्यो गर्थ्यो होइन। अब यी दुईवटा चिज भने त यस्तो चिज हो कि अब त्यो त बच्चादेखि बुढासम्म सबैलाई थाहा छ। जो बिरामी भने हाम्रो पालामा अब अहिले त त्यो गर्दैन होला, बिरामी भयो कि ज्वरो आयो कि हर्लिक्स खानालाई ज्वरो आयो भनेर, ज्वरो आयो मलाई भनेर घरमा चाहिँ हामी बच्चा हुँदाखेरि अनि ओ ज्वरो आइसक्यो मलाई हर्लिक्स चाहियो भनेर हर्लिक्स खान्थ्यौँ। भनेपछि अब त्यस्तो रसबस भएको चिज होइन, त्यस्तोसँग त्यो हामी सबैलाई थाहा भएको चिज, तर दिनका दिन पचासौँचोटि विज्ञापन गरे गरे गर्ने क्या। यो किन गरे होला, बेकारमा पैसा किन खेर फाल्यो होला होइन। त्यो किन त्यो गर्नु जरुरी छ, थाहा छ त, सबैलाई थाहा छ त्यो त। अब कोकाकोला भन्ने त जसलाई पनि थाहा छ त। अब यसो भयो चिसो चाहियो भनेपछि होइन भन्ने त्यो त सबैलाई थाहा छ, तर किन त्यो विज्ञापन गरे होला?
सोध्नु न किन गरे भनौँ त।
अहिले पनि स्टिल they are doing होइन। अरबौँ रुपियाँ हाम्रो नेपालको हिसाबले त अरबौँ रुपियाँ डलरहरू खर्च गरेर त्यो विज्ञापन गरेर हुन्छ।
बाई the way, कोकाकोला र हेलो भन्ने दुईवटा वर्ड चाहिँ संसारमा सबै जुन भाषामा पनि बुझ्छन् रे क्या। संसारभरिमा जुन त्यो 8 अरबमा, अब 8 अरब त भाषा बुझ्ने मान्छे नहोला नि, तर जुन भाषामा पनि जुन देशमा पनि दुईवटा वर्ड छ, हेलो भन्ने एउटा, अनि एउटा चाहिँ कोकाकोला भन्ने। त्यो हो, त्यो किन त्यति विज्ञापन गरे होला त्यो कोकाकोलालाई?
त्यसलाई पनि किन विज्ञापन गरिरहेको त ल भन त।
त्यस्तो हुँदा पनि अहिले पनि किन आउँछ त विज्ञापन? एकजना एकोहोरो संवाद हो भने रमाइलो हुँदैन नि। त्यो भएको हुनाले संवादमा त समवाद हुनु छ नि होइन। सम भनेको उसले पनि बोल्छ उसले पनि बोल्छ, त्यो चाहिँ संवाद हुन्छ। एक्लै बोल्यो भने त मनुवाद हुन्छ, अनि फेरि अनि बदोबदी हुन्छ। ल प्रशान्त भन।
कोकाकोलाको चाहिँ अब उनीहरू एकदम ठुलो ब्रान्ड भए तापनि उनीहरू सबैसँग रेलेभेन्ट भइराख्ने, हरेक कुरामा चाहिँ उनीहरूको मेन्सन भइरहेको छ भन्ने हिसाबले आफू चाहिँ आउट अफ फेज नहोस् भनेर त्यो हिसाबले चाहिँ रहिरहनलाई चाहे जुनसुकै सानो सानो टुर्नामेन्टदेखि अब वर्ल्ड कप नै किन नहोस्, जतासुकै उनीहरूले नै आफूले आफूलाई फिचर गरिरहेको हुन्छ, आफू रेलेभेन्ट हुनको लागि गरेको जस्तो लाग्छ मलाई।
हो, कस्तो राम्रो, ठिक सही कुरा।
अरू अरू
अरू हामी अरू पनि पक्षहरू बुझौँ। रेलेभेन्ट भन्ने वर्ड एकदम मन पऱ्यो मलाई। स्मारिका, शकुन्तला, ल उसो भएदेखि ब्ल्याङ्क भयो।
ब्ल्याङ्क भयो।
म एउटा सानो एउटा कुरा भन्छु है म। ल भन्नु भन्नु।
जतिचोटि हामी देख्छौँ रिपिटेडली, त्यतिचोटि हामी नजिकै हुँदै आउँछ, त्यति हामी नजिकै फ्यामिलियर हुँदै आउँछ अनि मन पनि लाग्छ, राम्रो लाग्छ, मनपर्छ जस्तो लाग्छ।
ठिक। मलाई एउटा प्राय यो सन्दर्भ नमिले पनि सन्दर्भ मिल्छ भने फेरि कुरा त हो, मिलिहाल्छ होइन। एउटा सधैँ मान्छेहरूले के भन्छन् भने तपाईँको जमानाको हिरोइन को हो, कुन तपाईँको जमानाको भन्छन् क्या। जस्तै अब अहिले त तिमीहरूले पनि हाम्रो जमानाको भन्ने बेला भयो नि होइन, भन्छौ नि हाम्रो जमानाको भनेर। त्यो हाम्रो जमाना तिम्रो जमाना भनेको त खासमा त हामी अहिले बाँचेकै छौँ। हामी अहिले सबै यो जति पनि चिजहरू छ त्यो सबै उपभोग गरि नै रहेछौँ, उपयोग गरि नै रहेछौँ, किनिरहेछौँ होइन। उपभोक्ता पनि हो, उपयोगी पनि हो, गरिरहेछौँ। भने किन हाम्रो जमाना भन्छौँ भने नि त्यो जेनेरेसन ग्यापवाला छ के, जेनेरेसन ग्याप हुन्छ नि, एउटा जेनेरेसनसम्मकोलाई चाहिँ उसको जमाना भन्ने गरिन्छ। अब कोकाकोला पनि हाम्रो जमानामा त हामी कोकाकोला खान्थ्यौँ भन्दैन नि त मान्छेले। रेलेभेन्टवाला कुरामा मलाई एकदम मन परेर यसलाई अझ पुष्टि गर्न खोजेको। अब अहिले भर्खर 5 वर्षको खाना त दिनु हुँदैन, तर 5 वर्षको बच्चाले पनि कोकाकोला भन्ने कुरा उति नै बुझ्छ जति 50 वर्षको मान्छेले बुझ्छ अथवा 100 वर्षको मान्छेले बुझ्छ होइन। कोकाकोला भनेपछि बुझ्छ उसले, किनभने उसलाई उसको यो अहिले मेरै टाइमको हो क्या, त्यो 50 वर्षको मान्छेलाई पनि मेरै समयको कोकाकोला हो, अनि ऊ सधैँभरि जवान रहिरह्यो क्या होइन। कोकाकोला सधैँ कोकाकोला कहिले पनि आउट अफ फेज आउट भएन क्या, भनेपछि रहिरह्यो। फेरि खाएको कोकाकोला खानु हुँदैन, फेरि हामीले एकदम यसको प्रचार प्रसार गरे होइन, एउटा यस्तो चिज हो जुन असाध्यै धेरै विज्ञापन गरिन्छ भन्ने कुरामा हो भन्नु।
यो भन्न खोजेको चाहिँ के हो भने त्यस्तै गरी मलाई एउटा तिमीहरूमध्ये कसैले बच्चामा सुनेको कुनै एउटा एड जिङ्गल अथवा के यसो गुनगुनाउ त के याद छ भने भन त। सरस्वतीले सुने होला अथवा जसले भने पनि हुन्छ, जुन अहिले बज्दैन तर त्यो बेलाको हामीलाई मलाई त कति आइसक्यो ल भन त।
मलाई पनि आउँछ, आइसक्यो।
ए दूरदर्शनबाट, इन्डियाबाट, नेपालबाट, जहीँबाट पनि आउने कुनै एउटा।
जय गुरुदेव जुबी, जय गुरुदेव शकुन्तला।
जय गुरुदेव बाबा। म भनौँ, त्यो हाजमोलाको दिन थियो नि बाबा, भन्न त्यति बेला जे आउँछ मजाले पचाउँछ भनेर।
अँ, अँ, हो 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 हो।
एक्ज्याक्टली, त्यो पन्च लाइन है हो। ल ठिक, हजमोलाको पन्च लाइन। अरू
अरू मलाई म भनौँ
भन।
मलाई चाहिँ एउटा त्यो ए अँ त्यो पनि त्यो दाँत भन्छन्।
राजु। अँ, अँ, भन।
मलाई त्यो के वासिङ पाउडर निरमा, दुध चाहिँ सबैदी निरमा चाहिँ आयो भनेर त्यो त पुरै कण्ठै छ।
हो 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 हो।
होइन है।
नामहरू पनि त्यो जया, सुषमा, रेखा और हेमा भन्ने होइन। मलाई चाहिँ त्यही त्यो राजु तिम्रो दाँत त मोती जस्तो चम्किएको छ, किन नहोस् त मास्टरजी भनेर भन्छ नि उसले।
दाँत त मोती जस्तै चम्केको सिनेमा हलमा होइन जहीँ पनि देखाउँथ्यो नि त, हामीले हेर्थ्यौँ होइन
सिनेमा हलमा प्रायः हामी त्यो सिनेमा हलबाटै स्टार्ट गरे हो नि, त्यतिखेर त टेलिभिजनहरू थिएन, सानो हुँदाखेरि।
है।
अँ।
अब त्यसमध्ये सबैभन्दा एउटा पिकअप गरौँ हामी निरमा है।
अँ,
त्यो निरमा भन्ने जुन वासिङ पाउडर थियो त्यो त एउटा सामान्य वासिङ पाउडर, त्यस्ता वासिङ पाउडर त करोडौँ छन् संसारभरि, करोडौँ कम्पनीहरू छन् क्या, हजारमा पनि होइन करोडमै छन्।
हो।
तर अहिले जुबेरले भन्यो कि वासिङ पाउडर निरमा इन्डियामै पनि कति छन् कति छन् त्यस्ता बनाउनेहरू होइन। अब नेपालमा धरी त्यो त वासिङ पाउडर जसले पनि बनाइहाल्छ, त्यो कुनै कति कैयौँ कम्पनीहरू छन्। तर त्यो वासिङ पाउडरको नाम उसले लियो अहिले होइन। र इन्ट्रेस्टिङ कुरा के हो भने त्यो कम्पनी बन्द भइसक्यो होइन, अहिले छैन त्यो है, त्यो कम्पनी बन्द भइसक्यो। तर उसलाई त्यो अहिलेसम्म याद छ है। अब फेरि कसैले वासिङ पाउडर राखेको ठाउँमा अब कसैले त्यो कम्पनी फेरि रिभाइभ गर्यो अनि निरमा लेखेर चट्ट त्यो यसो गरेको एउटा फोटो लगाएर राखिदियो भने तिमी हामी ट्याक्क बजारमा गएर त्यो किन्नुभन्दा अगाडि यसो हामी के किन्नु वासिङ पाउडर भनेर हेर्दाखेरि सबभन्दा फर्स्ट नजर हाम्रो त्यो निरमामै जान्छ क्या होइन, पहिलो नजर, जब कि त्यो कम्पनी बन्द भइसक्यो, अरू कसैले गर्यो भने पनि होइन। एउटा उदाहरण मैले दिएको भनेको के हो भने यी विज्ञापनहरू अथवा यी चिजहरू भनेको रिपिटेडली हामीलाई किन सुनाइएको भने यही कारणले सुनाइएको, किनभने हामी अननोनले यसरी प्रोग्राम भएको हुन्छौँ, यस्तो रमाइलोसँग प्रोग्राम भएको हुन्छौँ कि जस्तो अहिले हामीलाई त्यो जम्मै जम्मै विज्ञापन याद छ।
अँ,
त्यो विज्ञापन त्यो कतिचोटि सुन्यौँ होला हामीले, त्यसलाई क्यालकुलेसन गरौँ त, यसो हामीले हिसाब गऱ्यौँ भने कतिचोटि सुन्यौँ होला, यसो विचार गऱ्यौँ भने
मलाई एउटा त असाध्यै मनपर्ने थियो ब्रुक बन्ड रेड केसिटिसी चाय स्वाद स्वाद कति राम्रो, असाध्यै मनपर्ने त्यो फेरि त्यो नेपाली।
हजारौँचोटि सुन्यौँ नि होइन, हजारौँचोटि, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, हजारौँचोटि सुन्यौँ क्या हामीले, जता गए पनि त्यही सुन्यौँ होइन।
अरू पनि थियो नि, हामीले याद छैन नि अरू के के कुराहरू।
टिभी हेऱ्यो कति छ त्यो जसको फ्रिक्वेन्सी पुग्दैन नि, त्यो कतिचोटि पुग्नुपर्ने हो त्यति पुगेको छैन, त्यो नपुगेका त्यो प्रडक्टहरूको त्यो एडहरू हामीले बिर्स्यौँ, त्यो छैन हाम्रो माइन्डमा छैन त्यो चिजहरू होइन।
हो।
जसले त्यो क्वान्टिटी पुऱ्याउनु पर्ने हो नि हामीलाई सुनाएर, हाम्रो प्रोग्रामिङ, हाम्रो माइन्ड प्रोग्राम हुनको लागि जति घन्टा त्यो हामीलाई टाइम चाहिन्छ त्यति घन्टा जुन जुन एडहरूले पुऱ्याइदियो नि त्यो त्यो एडभर्टिजमेन्टहरू, त्यो त्यो सिक्वेन्सहरू, त्यो त्यो पन्च लाइन धरी अघि भन्यो नि होइन, म के भन्छ मजाले पचाउँछ, जे जे आउँछ मजाले पचाउँछ, पन्च लाइन धरी एड मात्रै पनि होइन, त्यसको पन्च लाइन पनि हामीलाई कण्ठ छ जम्मा, चाहे त्यो बच्चामा भर्खर हामीले बच्चामा गरेको किन नहोस्।
टाइम।
भनेपछि कति पावरफुल प्रोग्रामिङ छ त ल हेर त।
त्यो प्रोग्राम खालि त्यो पन्च लाइन मात्रै कण्ठ भएको होइन। त्यो हेर ल, तिमी मलाई शकुन्तलाले हजमोलाको कुरा गर्यो होइन, हजमोला जस्तै पचाउनका लागि प्रयोग गर्ने पाचकहरू पाँचवटा पाचकको नाम भन त मलाई, सेम हजमोला जस्तै।
थाहा छैन बाबा, अब त्यो बेला जे प्रोग्रामिङ भयो त्यही नै ट्याक्क आइदियो कि अहिले।
अब हेर हाम्रो माइन्ड कसरी प्रोग्राम भएको छ भने, अब त्यस्तै गरी पाचकै पाचक राखेको छ त्यहाँ। आयुर्वेदले एकदम राम्रो निकालेर राखेको छ, रामदेवले निकालेको छ, वामदेवले निकालेको छ, अर्को देवले निकालेको छ, भएभरका सबै छन् त्यहाँ त्यो डिपार्टमेन्ट स्टोरमा अथवा सपिङ उसमा। तर अब हामीलाई पाचक चाहियो भन्ने बित्तिकै हाम्रो हात सिधै दायाँ बायाँ कहीँ जाँदैन क्या, त्यो ठ्याक्क हाजमोलामै जान्छ। त्यो प्रोग्रामिङको रिजल्ट चाहिँ त्यो हो। किनभने दायाँ बायाँ भयो भने अब यसो हेऱ्यो अर्को नयाँ कम्पनीको केही छ, अब यस्तो हेऱ्यो कुनै के बोला गोला के के गोला कोला हुन्छ नि आजकल, त्यो हिङ पाचक के छ भने खै के हो के हो यो ब्रान्ड पनि थाहा छैन, यो राम्रो छ कि छैन थाहा छैन, ए योभन्दा हजमोलै ठिक।
हजुर।
अब यसरी हामी ट्विस्ट हुन्छ। हजुर भन।
हजुर, त्यो अब के ले त्यो भन्दाखेरि कस्तो के आफ्नै बिहेभियर नोटिस भएको। अब त्यो पसलमा अब स्पेसली यहाँको स्टोरमा त कति प्रडक्ट हुन्छ नि त, अब नेपालमा पनि हुन्छ अहिले त होइन। अब त्यो सेम प्रडक्ट राखेको हुन्छ अनि त्यहाँ साइडमा चाहिँ कम्पेयर, योसँग कम्पेयर गरेर यो इक्वली हुन्छ नि, इक्वल छ भनेर लेखेकै हुन्छ क्या त्यहाँ।
गुड।
स्पेसली यो औषधिहरूमा नाइकिलहरू जस्तो टाइपकोमा यो नाइकिल जस्तै छ, सेम इन्ग्रिडियन्ट छ भन्छ होइन, तर पनि त्यो उठाइँदैन क्या त्यो। त्यो किनकि त्यो हुन्छ नि त्यो आफू लाइक त्यो सबकन्सियसली त्यो हामीले त्यो अट्याचमेन्ट भयो कि अब त्यो यस्तो त्यो विश्वास टिभीमा देखेर विश्वास पनि भएर होला कि होइन, ट्रस्ट गर्ने हो कि इभन दो they उनीहरूले भनेका छन् कि त्यहीँनिर आफ्नो अगाडि पनि छ, फेरि हेर्न पनि मिल्छ नि त।
हो।
स्पेसली औषधि जस्तो कुरामा त त्यस्तो खासै फरक हुँदैन नि त, तर पनि हामी त्यो टिभीमा हेरेकै ब्रान्डमा गएर अड्किन्छौँ जहिले पनि।
है। र अब अझै इन्ट्रेस्टिङ कुरा त के हो भने कसरी हामी प्रोग्राम हुन्छौँ भने उनीहरूले त्यो तिमी हामीले कहिले पनि कुनै पनि खाद्य वस्तुको डब्बामा यसमा चाहिँ के के छ भनेर कहिले पनि हेर्दैनौँ हामी, कहिले पनि हेर्दैनौँ हामी। कोक खाने बेलामा अथवा कुनै त्यस्तो कोल्ड ड्रिङ्क्स खाने बेलामा यो कोल्ड ड्रिङ्क्समा के के मिसाएको छ, के के छ भनेर हामी कहिले हेरेका छौँ जिन्दगीमा?
जुस क्या, फ्रुट जुस भन्छ नि,
होइन, कुनै पनि जुसहरू होइन, के के रियल जुस, के के जुस, के के फ्रुट जुसहरू खाने बेलामा खासमा यसको इन्ग्रिडियन्ट के छ भनेर त्यहाँ लेख्दै हुन्छ, लेख्नै पर्छ, त्यो नलेखी हुँदै हुँदैन हुँदैन होइन। त्यहाँ कति प्रिजर्भेटिभ हालेको छ होइन, कति के हालेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने जसलाई हामीले रियल एकदम जुस, एकदम यो त हामी जुस भनेर खाइरहेको हुन्छौँ, पल्प भनेर खाइरहेको हुन्छौँ नि, त्यहाँ त्यो पल्पको नाममा त जम्मा जम्मै 10% पनि हुँदैन त्यो पल्प, बाँकी सबै चिनी हुन्छ, त्यहाँ लेखिदिएकै हुन्छ।
नै हो भनेर चिनी
सुगरको पर्सेन्टेज यति, 60% सुगर, अनि अब 70% सुगर, 20% यो पल्प पनि, त्यो पनि के के जाति, अब त्यो सबै हेरे हुन्छ, हरेकमा लेखिदिएकै हुन्छ एकदम राम्रोसँग है। तर हामीलाई त्यो प्रोग्रामिङ यसरी भएको छ कि त्यसले उसले रियल भनेपछि यो रियल नै जुस हो यो एकदम,
नाम पनि रियल राख्दा क्या फेरि
अब होइन यो त एकदम यही नै हो, यो त आँपको सिधै हो एकदम के भन्छ हाम्रो नेपालतिर भयो भने उहाँ सिरा सप्तरीबाट ल्याएको आँपलाई निचोरेर सर्लक्क हालेको हो, त्यहाँ एकदम फ्याक्ट्रीमा लगेर निचोर्छ जम्मै होइन। अलिकति हामीले यसो विचार गऱ्यौँ भने त्यत्रो जुस उत्पादन गर्नलाई कति आँप चाहिन्छ होइन, कति लिची चाहिन्छ लिचीको जुस उत्पादन गर्नलाई, त्यति लिची फल्छ नेपालमा, त्यो 12 महिना पाइरहेको हुन्छ त्यो होइन।
लिची
अब यहाँ चाहिँ अब अहिले आजकल यो अर्ग्यानिकको नाममा हुन्छ नि, जुम्लाको चाहिँ सिमी भनेर बेच्छन् होइन। अब जुम्लाको सिमी भने चाहिँ हरेक स्टोरमा पाइन्छ जुम्लाको सिमी, जति क्वान्टिटी चाहिए पनि पाइन्छ यो।
जति क्वान्टिटीमा पनि हुन्छ।
अनि यो एउटा आठौँ आश्चर्य त्यो छ क्या। अब यहाँ मात्रै हो र अमेरिकामा पनि पाइन्छ जम्मै होइन। ए अहिले हुम्लाको कुनै के, जुम्लाको सिमी, कहाँको के, जम्मै अमेरिका अस्ट्रेलिया जहाँ जहाँ नेपाली पुगेका छन् सबै ठाउँमा त्यो सप्लाई छ। अब जुम्लाको मान्छेलाई सोध्यो भने होइन तिमीहरूको त त्यस्तो सिमी त कति फल्दो रहेछ है भन्यो भने के को फल्नु हो, हाम्रै जिल्लामा पुग्दैन हाम्रो फलेकोले भन्छ उनीहरू। हामी कहाँ फलेको सिमीले हाम्रै जिल्लामा खानु पुग्दैन, कहाँको त्यो अमेरिका अस्ट्रेलिया त्यो सबै त्यो भनेपछि अब यो यस्तै कुरा हो क्या, के गइरहेछ थाहा छैन होइन।
तर दिमागमा चाहिँ के छ भने
तर के भयो अब त्यो जुम्लाको भन्ने नाम जब हामी हाल्छौँ नि, अब हामीले प्रोग्राम भएको छ त त्यहाँको त्यो चिज मिठो हुन्छ होइन।
मिठो हुन्छ।
अब सिन्धुलीको जुनार मिठो हुन्छ, कहाँको के मिठो हुन्छ। अब एउटा एउटा हामीले प्रोग्राम गरेका छौँ नि त, कसरी हामी इन्डाइरेक्टली प्रोग्राम हुन्छौँ भनेको। यो भन्न खोजेको चाहिँ यसमा अझ अझ कुरा थपेको के हो भने अब जस्तो खानेकुराहरूको अथवा त्यो लेभल नहेरिकन हामीले त्यो सब चिजलाई बाइकट गरेर हामी त्यो भनेको भरमा विज्ञापनमा के भनिएको छ, यो खायो भने स्ट्रङ के अरे डरके आगे जिते होइन, अब डरके आगे जिते भनेको छ, अब त्यो देखाएको छ नि, जस्तो देखाएको छ त्यस्तै हुन्छ भने अब त्यो हुन्छ भने हुँदैन होइन भने नि हामीलाई थाहा छ। फेरि कस्तो इन्ट्रेस्टिङ कुरा छ भने यो होइन, यो विज्ञापन भनेको चिज कहाँ हुन्छ र त्यस्तो पनि हामी भनिरहेको हुन्छौँ, त्यो हामीलाई राम्ररी थाहा छ होइन।
छत छत कुद्न जानु पर्दैन नि त्यो खाएर।
अनि त्यो खाएर त एनर्जी ड्रिङ्क खाएर मान्छे कुट्दै हिँड्ने त होइन नि त, त्यस्तो खाएर त्यस्तो हुन्छ भन्ने पनि होइन, त्यो केही पनि होइन, त्यो पनि सबै थाहा छ, तर पनि हामी त्यही नै रोज्छौँ क्या। इन्ट्रेस्टिङ प्रोग्रामिङ चाहिँ त्यस्तो छ क्या, त्यही नै रोज्छौँ हामी होइन। अब डरको आगे जित्यो भने हिमालबाट हामी चाहिँ नि हाम फाल्न जानु गएको देखाउँछ नि कहाँ कहाँबाट होइन, त्यो अब त्यस्तो त हामी गर्न जाने होइन नि त। अब त्यो त हिमाल चढ्नेको लागि रहेछ, हामीलाई होइन रहेछ भन्ने पनि भइहाल्यो नि त्यो, तर हामी भन्दैनौँ
छतमा गएर उफ्रिन्छ नि छतबाट। अब हामी त जाँदैनौँ, किन जानु पर्यो छतमा उफ्रिनुलाई?
होइन। अब इन्डियामा एउटा स्लोगन चल्छ, ठन्डा मतलब के, ठन्डा मतलब त्यही हो, तिम्रो दिमागमा जे आयो त्यही होइन।
त्यही त्यही
अब त्यो ठन्डा मतलब त्यो हो त
पानीको के त नि बिस्लेरी।
होइन, सबै पानी बिस्लेरी, ए बिस्लेरी दिन त भनेको अर्को अर्को ब्रान्ड खाइरहेको हुन्छ, तर के हुन्न
के अरे प्रशान्त, के त्यो बेङ्गलोरमा के थियो अरे?
अरे
म एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ, तर बोतल सबै सेम अनि बिक्री गर्ने त्यो सबै त्यो यसो झट्टै हेर्ने बेला थाहै नहुने कि यो
बिल्सेरी जम्मै क्या, सबैलाई बिस्लेरी। अनि फेरि सबैजनाले माग्ने पनि बिस्लेरी नै भन्छन्। अनि मैले ट्रेनहरूमा बसहरूमा पनि देखेको कि ट्रेनहरूमा पनि ए बिस्लेरी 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 भन्छन्। अनि यस्तो हेर्दाखेरि बिस्लेरी होइन कि त्यो। अहिले अब त्यो बोटल वाटरलाई बिस्लेरी भन्यो, किनभने सायद त्यो सुरुमा त्यो आयो। सबै बेच्ने मान्छेले पनि बिस्लेरी भनेर ल्याउँछ, तर त्यो it is not nothing like Bisleri क्या, हुँदै होइन त्यो। कुनै के गङ्गा जमुना सरस्वती के जे भने पनि भयो, तर त्यो बिस्लेरी हो क्या।
त्यो चाहिँ सुरुमा त्यो के हो भने सुरुमा जे प्रोग्राम भएको थियो नि हामीलाई, जे प्रोग्राम भएको थियो अनि त्यही नै हामीले पक्ड्यौँ क्या। अब त्यो सिमिलर प्रोडक्ट जे आए पनि त्यसको नामै त्यही राख्थ्यौँ हामी। त्यो कतिसम्म हामी प्रोग्राम भयो, कति स्ट्रङ प्रोग्राम। अर्को एउटा इन्डियामा, अब नेपालमा त त्यस्तो छैन होइन, इन्डियामा चाहिँ एउटा छ, फोटोकपी गऱ्यो भने फोटोकपी भन्यो भने बुझ्दैन कसैले पनि, के भन्छ
उनीहरूलाई थाहा छ।
थाहा छ है।
के भन्छ स्मारिका?
फोटोकपी गर्न जानु, यो फोटोकपी गरेर ल्याइदेऊ भन्यो भने त्यो ल्याउनु जाँदैन, उनीहरूलाई थाहा छैन के आयो फोटोकपी भन्छ,
जेरक्स हुन्छ नि।
जेरक्स भन्छ होइन, यसको जेरक्स गर्न भन्छ। पहिले पहिले त म छक्क पर्थेँ के हो यो जेरक्स भन्यो भने त, भरे भन्दा के भने सुरुमा आएको मेसिन त्यसले बनाएको रहेछ त्यो जेरक्स भन्ने कम्पनीले होइन। अनि त्यो मेसिन त्यसले बनाएको भएर त्यसको नामै त्यो जेरक्स भयो। अब जुनसुकै क्याननको पनि छ फोटोकपी मेसिन त अब कति कम्पनी छ नि त होइन, त्यो जेसुकै कम्पनी आओस् त्यहाँ इन्डियामा चाहिँ फोटोकपी भन्यो भने बुझ्दैन उनीहरूलाई, जेरक्स करके ल्याओ, यसको 5 पिस 5 जेरक्स करके ल्याओ भन्छ, जम्मै जेरक्स लेखेर भन्यो।
जेरक्स। पसलको नामै जेरक्स भनेर आयो। अनि अर्को पनि छ जेसिबी।
जेसिबी होइन। अब यहाँ अहिले अब नेपालतिर देखिन्छ जेसिबी, बच्चा बच्चालाई सोध्यो भने जेसुकै भने त्यो यस्तो भएको चिज आएपछि त्यो जेसिबी भयो, त्यहाँ लेखेको हुन्छ अर्कै कम्पनी छ त्यहाँ होइन, स्यान्यो के के कम्पनीहरूको त्यो छ त्यहाँ जम्मै यत्रो फेरि ठुलो ठुलो अक्षर लेखेको हुन्छ होइन, त्यो सबै जेसिबी होइन नि त त्यो त। तर के अब सुरुमा जे कम्पनीले लिएर आएर जसको दिमागमा हालिदियो त्यो हालेपछि त्यो सबै जेसिबी भयो, हामी त्यसलाई जेसिबी मान्न तयार भयो। के आयो भने पनि जेसिबी आयो भन्छ बच्चा होइन।
कोलगेट पनि त्यस्तै हो है, कोलगेट।
अब यसरी अब यो कति स्ट्रङली हामी प्रोग्राम हुन्छौँ, प्रोग्राम हुनको लागि माइन्ड प्रोग्रामिङ गर्नको लागि कुनै त्यस्तो मेथड विधि चाहिएन कि।
यसरी।
हेर न यो यसलाई कसले अब हामीले त्यो भनेको, तर यो तर यी सब कुराहरू चाहिँ के हो भने इन्टेन्सनल्ली प्रोग्राम भएको हुन्छ, गरेको हुन्छ उनीहरूले। ती कम्पनीहरूले लाखौँ करोडौँ अरबौँ डलर किन खर्च गर्छन् विज्ञापनमा भन्दाखेरि यही प्रोग्रामिङ गर्नुको लागि, यही प्रोग्रामिङ गर्नुको लागि हामीलाई खर्च गर्छन्, ताकि हाम्रो माइन्डबाट त्यो नजाओस्। रिपिटेडली हालेको हाले हालेको हाले गर्छन्, जबकि हामीलाई थाहा छ त्यो चिजले यो काम गर्छ, यो यस्तो हो यस्तो हो, उसलाई भन्दा बढी धेरै हामीलाई थाहा छ त्यो प्रडक्टको बारेमा, त्यो बनाउनेलाई भन्दा नि हामीलाई धेरै थाहा भइसक्यो होइन। तर पनि उसले भनेको भनेको गर्छ, किनभने हाम्रो माइन्ड भनेको यस्तो चिज हो जो चाहिँ रिपिटेडली युज गरेन भने, कुनै पनि चिजलाई रिपिटेडली युज गरेन भने त्यो बिस्तारै फेडअप हुँदै के फेड आउट हुँदै जान्छ क्या। त्यही भएर उसलाई सम्झाइराख्नुपर्छ।
रिफ्रेस गराइराख्नुपर्छ। उनीहरूको रिफ्रेसमेन्ट हो त्यो, हाम्रो माइन्डमा चाहिँ रिफ्रेस गराइदिएको हो। जसले त्यो रिफ्रेस गर्यो त्यो चाहिँ अहिलेसम्म हामीलाई याद छ, त्यो टिक्छौँ, त्यो प्रडक्टहरू हामी प्रयोग गर्छौँ। जसले रिफ्रेस गरेन त्यो बिस्तारै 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 फेज आउट हुन्छ। तर बच्चामा सुनेका चिजहरू चाहिँ फेज आउट हुँदैन फेरि। अब त्यो निर्माले त रिफ्रेस गरेको छैन नि त, उसले कसरी निर्मा सम्झ्यो अहिले? किनभने बच्चा भनेको प्योरली सबकन्सियस माइन्ड हुन्छ, बच्चाहरू भनेको प्योरली सबकन्सियस माइन्ड हुन्छ। र त्यो बच्चामा कुनै किसिमको त्यो चिज हेरेको छ भने हामीले त्यो हेर्दाखेरि यो विज्ञापन हो, यो चाहिँ यसरी बनाएको हुन्छ, यो चाहिँ यो प्रडक्ट बेच्नको लागि बनाएको हो भनेर त्यसरी हामीले क्रिटिकल्ली सोचेर त्यो हेरेको हुँदैन। बच्चामा त के लाग्छ, अब ठुलो मान्छेले भनेपछि जे भन्यो त्यही साँचो हो भन्यो। त्यही भएर यहाँबाट भूत आउँछ भनेर बच्चालाई भन्यो भने उसले साँच्चीकै पत्याउँछ त्यो बच्चाले। अनि उसको लागि त्यो भूत आउँछ भने चाहिँ अब त्यो भूत आउने जेलाई भने हो त्यो जिन्दगीभरि त्यो रहिरहन्छ। अब योसँग डराउनुपर्छ भन्यो भने त्योसँग डराउँछ, योसँग खुसी हुनुपर्छ भन्यो भने त्योसँग खुसी हुन्छ, होइन? हो, यसरी प्रोग्राम भएको हुन्छ। त्यस कारणले त्यो बच्चा बच्चामा सुनेका गीतहरू, बच्चा बच्चामा भएका कुराहरू कतिपय भावनात्मक कुराहरूसँग जोडिएको हुन्छ क्या। किनभने हाम्रो स्टेट त त्यो बेलामा ओपन हुन्छ, हामी त सबकन्सियस हुन्छौँ, त्यसरी प्रोग्राम भएको हुन्छ। त्यो भएको हुनाले ती सब चिजहरू पनि हालिदिएको हुन्छ। त्यसरी बच्चाहरूलाई प्रोग्राम गर्नलाई उनीहरूले लाखौँ डलर खर्च गर्छ, करोडौँ डलर खर्च गर्छ बच्चाको माइन्डमा हालिदिनुलाई।
हो,
तिमीले
सबभन्दा धेरै प्रडक्ट नै बच्चाहरूको लागि छ क्या।
हेर न, होइन? किनभने बच्चाको माइन्डमा एकचोटि सेट गरिदिएपछि त उनीहरूलाई राम्ररी थाहा छ, उनीहरूसँग त्यसको एक्सपर्टहरू हुन्छ, एक्सपर्ट हायर गरेको हुन्छ सबै। बच्चाको माइन्डमा एकचोटि सेट गरिदिएपछि जिन्दगीभरि त्यसले त्यो प्रडक्ट युज गर्छ, होइन? हो, अब यो त भयो कमर्सियल प्रोग्रामिङ, होइन? कमर्सियलले हामीलाई यसरी प्रोग्राम गरियो, यो त अरूले लग गर्दै उनीहरूको आफ्नो उनीहरूको फाइदाको लागि। तर अब हामी त यति भयो, यस्तो भयौँ कि अब हामीलाई थाहा नै छैन कसरी कसरी प्रोग्राम भइरहेको छ। पहिलो कुरो त प्रोग्रामिङ हुन्छ भन्छ भन्ने नै हामीलाई थाहा छैन। अनि हामीलाई चाहिँ के लाग्छ भने ए म जस्तो यस्तो बाटो मान्छेलाई पनि यस्तो कसले त्यसले भन्दैमा मैले किन्छु, त्यसले भन्दैमा मैले गर्छु, म त बाटो छु नि, त्यो अरू अरू जस्तो लाटो हो र। अब यसरी आउँछ क्या कन्सियस, अब कन्सियसले त्यस्तो भन्छ, होइन? त्यसो भन्दा भन्दै उसले त्यहाँ तिम्रो माइन्डमा अर्को चिज हालिसक्यो, होइन? अब यो सेल्सम्यानसिपमा ट्रेनिङहरू दिन्छ क्या, तिमीले त्यो कतिले हेरे पनि छ होला त्यो डकुमेन्ट्री नाम मैले बिर्सेँ। अब जस्तो तिमीलाई जस्तो गाडी किन्न गयो भने, होइन, मान्छेहरू गाडी किन्न गयो भने अब तिमी कुन गाडी किन्ने मोडमा गएको हुन्छौ, त्यहाँ गाडीको त्यो सेल्सम्यानहरू दुईजना भेला भयो भने तिमीलाई उसँग जे गाडी छ त्यही गाडी भेटाएर पठाउँछ। तिमी अर्कै गाडी लिन गएको हुन्छौ, अर्कै ब्रान्डको गाडी लिन गएको, उनीहरूसँग त्यति क्यापेसिटी हुन्छ, त्यति चाहिँ ट्रेन गरेको हुन्छ है। अब त्यो कसरी हुन्छ उसले त्यो त्यसको छ एउटा सिस्टम नै छ, होइन? त्यो सिस्टम त्यो भनेको जस्तो माइन्ड ह्याकिङ जस्तै हो क्या। तिमी एउटा मोड बनाएर गएको मान्छेलाई उसले अर्को गाडी भिडाएर पठाइदिन्छ ट्याक्क लाएर, यो नै सब एकदम राम्रो भनेर। अब त्यो गाडीका मात्रै कुरा होइन, कतिपय त हामी के भन्छ हाम्रो पनि अनुभव होला, होइन? हामी नुन लिन गएको सुन किनेर आउँछौँ, होइन? चिनी लिन गएको अब हामी मट्टीतेल किनेर आउँछौँ अथवा के लुगा किनेर आउँछौँ। कतिपय के किन्न गएको हुन्छ हामी अर्कै अर्कै थोक किनेर आउँछौँ, किनभने त्यो सेल्सम्यानले हामीलाई यसरी पिच गर्छ, यसरी उसले भनिदिन्छ कि हामीलाई त्यो हो जस्तो लाग्छ। कसले हाम्रै कसले भन्थ्यो नि त्यो, कसले हो मलाई याद छ, त्यसले त्यो पसलेले यस दोकानेले यस्तो भन्यो, यो त एकदम राम्रो छ भन्यो, मैले त यही लिएर आएँ भनेर अर्को चिज लिन गएको एकदम राम्रो छ भनेर अर्को चिज बोकेर आएको छ क्या। अनि त्यसपछि अनि हामी गाली पनि गरेको थियौँ, होइन? त्यस्तो गर्ने हो होइन, उसले भनेको कहाँ हुन्छ, उसले भनिसकेपछि त्यो त यो त राम्रो छ त, उसले न त्यो कहाँ भन्छ नराम्रो छ।
उसले भने हुन्छ
अनि दुनियाँको कुन चाहिँ दोकानमा बस्ने मान्छे छ त मेरो माल नराम्रो छ, यो चाहिँ नलैजाऊ तिमी, होइन, भोलि पर्सि राम्रो आउँछ अनिखेरि अनि लिन आउला भनेर कसले भन्छ,
पसलेले एकदम त्यो भन्छ क्या, उसले खाएकै हुँदैन क्या उसको सामान।
होइन? त्यो अनि किताब पसलमा जानुपर्छ, यो किताब कस्तो छ भनेर, त्यो किताब त हजारौँ किताब हुन्छ नि त त्यहाँ, होइन? अब हजारौँ हुन्छ नि त बुक स्टोरमा, यो किताब राम्रो छ भने यो त एकदम राम्रो छ, यो त यस्तो यस्तो राम्रो छ भने त्यो राइटरको नाम साम लिएर दुइटा ऊ भन्छ ट्याक्क, राम्रो छ नि एकदम, तपाईँले पढ्नु ल सबै पढिसक्यो मैले, यस्तो राम्रो छ, तपाईँ लानुहुन्छ भने यही किताब लानुहोस् भन्छ उसले, होइन?
एउटा
अब त्यो किताब आएको हुन्छ हिजो भर्खर भर्खर नयाँ लन्च भएको हुन्छ, होइन? उसले हेर्न पनि भ्याएको हुँदैन त्यो। अब कतिवटा किताब पढ्ने त्यहाँ भन न, त्यहाँ त लाखौँ किताब हुन्छ, तर उसले ऊ यसरी प्रेजेन्ट हुन्छ कि मानौ कि ऊ होइन एकदम क्रिटिक हो, होइन? उसले त्यो सब पढेर त्यसलाई एनालाइसिस गरेर अब गएको त्यो किताब किन्न जाने विद्वानहरू हुन्छन् नि त, किताब किन्न जानेहरू पनि त विद्वान हुन्छ नि, होइन? एउटा किताब किन्ने भन्ने एउटा लेभलमा गएपछि मात्रै किताब किन्न जान्छ क्या मान्छेले। भने अब त्यो खालको मान्छेलाई पनि कन्भिन्स गरेर उसले जे भन्यो त्यो किताब चाहिँ पठायो, यो चाहिँ असाध्यै राम्रो छ भन्छ। तिमी किताब खोज्न गएको अर्को होइन, तपाईँ यस्तो टाइपको किताब खोज्नुहुन्छ, यो त एकदमै राम्रो छ, यो किताबमा त यस्तो यस्तो छ, यति रिभ्यू छ, यो ऊ भनेर के के भनेर लगाएर त्यो किताब हामीलाई दिएर पठाउँछ।
अर्को एउटा हामीले बेङ्गलोरमा एक्सपिरियन्स गरेको थियौँ क्या, यहाँ चाहिँ त्यति देखेको छैन। त्यहाँ चाहिँ क्रिमहरू बेच्ने अनि असाध्यै राम्रो स्किन एकदम राम्रो हुन्छ।
ए अँ।
अनि यस्तो भन्ने अब उनीहरूको स्किन चाहिँ कस्तो हुन्छ, अब हामीले जो हामी बेङ्गलोरमा सँगै गएको छौँ थाहा छँदैछ, उनीहरूको स्किन चाहिँ हुँदैन राम्रो क्या, त्यो गैँडाको छाला जस्तै हुन्छ उनीहरूको चाहिँ। अनि त्यसपछि म पनि यही लगाउँछु भनिदिन्छन् क्या, तिमी पनि लगाउँछौ यो भन्दा म पनि यो लगाउँछु एकदम राम्रो हुन्छ। अनि अब यदि उसको त्यो स्किनमा उसले त्यो लगाएर त्यही लगाएर त्यस्तो भयो भने त किन्नु भएन नि त हामीले त होइन। तर उसले फेरि त्यो एकदम महँगो प्रडक्टहरू हुन्छ, उसको जति स्यालेरी हुन्छ त्यो स्यालेरीले त्यो प्रडक्ट उसले किन्न सक्दैन। तर पनि भन्ने बेलामा चाहिँ मैले पनि यही लगाउँछु भनेर भन्छ क्या। अनि पसलेले त भन्नु परिहाल्यो नि, बिचाउनु छ पसल उनीहरूसँग। जो यदि को मान्छे कसले व्यापार गर्नु सक्दैन भने जसलाई यो आउँदैन उसले व्यापार गर्नु सक्दैन। जसलाई यो आउँछ अर्काको माइन्डभित्र छिरेर आफ्नो सबै कुरा त्यहाँ छाप लगाएर टाँसेर आउने अनि उसको खल्तीबाट उसले खुसी साथ पैसा झिकेर दिने बनाउने कला जसलाई आउँदैन नि त्यसले व्यापार गर्नु सक्दैन।
सेल्सम्यानसिप भनेकै त्यही हो होइन, व्यापार भनेकै त्यही हो क्या होइन। अब जस्तो म एक्चुअली मेरो आफ्नो सानो घटना, म बच्चामा दुब्लो, एकदम दुब्लो, अहिले पनि दुब्लो छु, त्यस्तो मोटो छैन। अनि मोटाउनु पर्ने, एकदम मोटाउनु मन लाग्ने, अनि अब ए के के औषधिहरू आउँथ्यो नि त मोटाउने, ल यस्तो यति दिन खायो भने मोटाइन्छ भनेर पुतली सडकमा एउटा आएको थियो। अनि गएर यसो हेरेँ, अनि गएपछि अनि गएको कति पैसा भन्यो, अनि मोटाइन्छ भने मोटाइन्छ भन्यो, अनि औषधि दियो। अनि यसो तलदेखि मान्छे भनेको त्यो जसले मोटाइन्छ भने चाहिँ त्यो शिशुपाल एकदम, त्यो दोकानमा बस्ने मान्छे त शिशुपाल छ होइन। अनि तलदेखि मान्छेमा हेरेँ, अनि पत्यारै लाग्दैन। अनि तपाईँ किन नमोटाएको त भन्यो भने, होइन मैले त खाएको छैन, अब मैले खाएँ भने म मोटाउँछु भन्यो। किन नखाएको त भन्यो भने, अनि मलाई मोटाउनु पर्ने छैन भन्यो। अनि त्यसपछि मलाई डाउट क्रिएट भयो होइन। अनि उसले ग्यारेन्टी स्यारेन्टी दिएर मैले किनेँ, किन्न चाहिँ होइन, किने भरे भन्दा के रहेछ भने त्यो आयुर्वेदिक दबाई रहेछ। यति भोक लाग्ने कि होइन, यति भोक लाग्ने कि अब त्यो खाएपछि त भोक लाग्यो लाग्यो अनि खाएको खाइ, अन्त खाएपछि त मोटाइहाल्यो नि, त्यो त मजाले खान सक्ने भएपछि त। अनि त्यसपछि त अब त्यो 15 दिनमा त अलिअलि मोटाइहाल्यो, अनि खान छोडेपछि सिद्धो फेरि उस्तै हो होइन। अब भने मतलब अब त्यो जसले जो बेच्न बसेको छ नि त त्यो मान्छे हामीलाई चाहिँ अब यो उसलाई पुरै आउँछ जस्तो लाग्छ नि त हामीलाई होइन। अघि उहाँले भन्नुभएको जस्तो हो, कति महँगो महँगो प्रडक्ट बेच्न बसेको हुन्छ होइन। अनि त्यो सेल्सम्यान भएर बसेको हुन्छ, त्यसले त्यो किन्नलाई त्यसको 4 महिनाको तलबले पनि हुँदैन त्यो, कहाँ उसले त्यो किनेर चाहिँ त्यो प्रडक्ट युज गर्न सक्छ। तर हामीलाई चाहिँ के विश्वास हुन्छ भने उसलाई त आउँछ, उसलाई थाहा छ, उसले नै त्यो भनेको नै हामी लिन्छौँ, उसले रेकमेन्ड के के गर्छ नि।
उसले एकदम राम्रो होइन, हामी त म त सोध्छु तिमीले युज गरेको छ यो भनेर। अनि कतिजना चाहिँ छैन कहाँ गर्छन्, कतिजना चाहिँ अँ मैले युज गरेको छु भन्छ। अनि युज गरेर पनि तिम्रै जस्तो स्किन हुने हो भने त किन लिने त म भनिदिन्छु फेरि होइन। अब ज्ञानी छैन नि त म, अनि भनिदिन्छु त्यस्तो, अदरवाइज त त्यस्तो छ। अनि हजुरले हजुरले
त्यो पनि प्रोग्रामिङ हो क्या, त्यो पनि हाम्रो प्रोग्राम भएको चाहिँ के हो भने त्यहाँ सेल्समा जो बस्छ त्यसलाई सबै थाहा हुन्छ, त्यो दोकानको त्यो प्रडक्टको त्यसको बारेमा सबै थाहा हुन्छ। जस्तो औषधि पसले होइन, हामीले औषधि पसलेलाई औषधि पसलेको रूपमा मात्रै हेर्दैनौँ क्या होइन। अहिले पनि हामी औषधि पसलेको रूपमा हेर्दै हेर्दैनौँ।
नै हो नि।
यो त 80% 20% त म भन्दिनँ, अहिले अलिकति सचेत भएँ होइन भनेदेखि त पढे लेखेका एकदम पिएचडी गरेका मान्छेको पनि त्यही हाल हो। खै त्यहाँ यो अलिकति पेट दुख्यो एउटा औषधि ल्याउनु त, ए पेट दुख्यो ल ल अब सट्ट पेट दुख्यो औषधि
फेरि भने के भन्छ फेरि हाम्रो कुराको कुरा गर्दाखेरि, शब्दको कुरा गर्दाखेरि पेट दुख्ने दबाई देऊ भन्छन् क्या।
ल दबाई पनि पेट
पेट दुख्ने दबाई दिनु त, ज्वरो आउने दबाई दिनु त भन्छन्, टाउको दुख्ने दबाई दिनु त। टाउको दुख्ने दबाई माग्न गएको हो कि टाउको नदुख्ने चाहिँ दबाई माग्न गएको हो? तर हामी भन्दा त्यसो भन्छौँ है, पेट दुख्ने दबाई दिनु त, टाउको दुख्ने दबाई दिनु त, ज्वरो आउने।
हो। अब यो चिज औषधिमा चाहिँ अचेतमा अब के भन्छ,
एउटा कस्तो मलाई भन्न छुट्यो क्या, हजुरले त्यो दुब्लाउँदाखेरि दुब्लो त्यस गरी मोटो हुनलाई कोसिस गरे भनेर पछि मैले पछि धेरै पछि अहिले भनौँ सन्यास लिइसकेपछि मात्रै के थाहा पाएँ भने मान्छे दुब्लो मान्छे पनि जद्दोजहद हुँदो रहेछ क्या, म मोटो हुँ भन्नलाई।
अब भयङ्कर हुन्छ, भयङ्कर,
मलाई त मोटो मान्छेलाई दुब्लो हुनु भन्ने मात्रै त्यो जद्दोजहद छ नि एकदम एनी how म गर्छु, जे पनि गर्छु, जसले जे भने पनि गर्छु भन्ने चाहिँ मोटो मान्छेलाई मात्रै हुन्छ होला भन्ने सोचेको त मेरो दिमागमा त दुब्लो मान्छेले पनि त्यस्तो गर्छ त मोटो हुनु भनेर थाहा थिएन, मेरोमा दिमागमै थिएन त्यो त।
त्यो त भयङ्कर हुन्छ।
त्यो त अब हुन त मोटो मान्छेलाई दुब्लो हुनलाई जति जति सकस हुन्छ नि, जति गाह्रो हुन्छ अथवा जति उसले मिहिनेत गर्छ, त्यति नै मेहनत फेरि दुब्लोले मोटो मोटो हुनलाई गरिरहेको हुन्छ।
मेरो त्यो दिमागमा, मेरो सबकन्सियसमा दुब्लो मान्छेले पनि मोटाउनलाई कोसिस गर्छ भन्ने नै थिएन क्या।
किनभने अब यहाँनिर पनि छ क्या, किनभने किन हुन्छ त्यस्तो? ल भन ल, यसमा अलिकति फ्लोर ओपन गरौँ त, किन हुन्छ त्यस्तो? दुइटै पक्षमा हुन्छ, मोटाउने मान्छेलाई दुब्लाउनु
हजुरहरूले भन्नु पहिला। मैले भनेको एउटा भन्छु, अनि तिमीहरूले त्यो पनि हो कि हो जस्तो लाग्छ कि लाग्दैन हेरौँ है त। दुब्लो मान्छे मोटाउनलाई जति विज्ञापन छ नि, त्योभन्दा 1000 गुणा बढी चाहिँ मोटो मान्छे दुब्लो बनाउने विज्ञापन छ क्या। दुब्लो मान्छे के गरेर मोटाउँछ भन्ने कुरा चाहिँ धेरै छैन। के तपाईँ दुब्लो हुनुहुन्छ, तपाईँ नडराउनुहोस्, हामीसँग यो छ, यो खानुहोस्, यो तपाईँ मोटाउनुहुन्छ भन्दैनन् क्या। के तपाईँ मोटो हुनुहुन्छ, के तपाईँ पीडित हुनुहुन्छ भनेर अनि त्यो भन्छन्। र धेरैभन्दा धेरै विज्ञापन चाहिँ 24 घन्टा सबै के खानामा, लुगामा, यताउता। अब एक्स्ट्रा लार्ज साइज भएको मान्छेहरूलाई एक्सेल साइजको लुगा भनिन्छ, तर एकदम त्यही उमेरको तर एकदम पातलो मान्छेलाई चाहिँ तिमीलाई पातलो मान्छेलाई फिट हुने लुगा भनेर पसल पनि खोलिँदैन क्या। त्यो एक्स्ट्रा लार्जवालालाई यति धेरै फोकस गरे हुन्छ नि, अनि त्यो मलाई लाग्छ। What about you? के किन दुब्लोले पनि मोटाउन जद्दोजहद गर्छ भनेर?
होइन, मैले मेरो प्रश्न चाहिँ त्यो होइन कि थिएन, त्यो ठिक हो, त्यो सही कुरा हो। किनभने कम्पेरिटिभली चाहिँ नि दुब्लोको विज्ञापन धेरै देखिँदैन होइन, दुब्लो मान्छे मोटाउने, तर मोटो त्यसको मतलब के हो भने बजार पनि मोटोवालाको धेरै छ भन्ने बुझ्नु पऱ्यो क्या। मार्केट त हो होइन, मार्केटमा के छ भने दुब्लो मान्छे के अरे मोटो मान्छे दुब्लाउन चाहनेहरू धेरै भयो सङ्ख्या, अब दुब्लो मान्छे मोटाउन चाहनेहरूको अलिक कम छ, तर नभएको होइन छ, त्यो पनि त्यसमा पनि लार छ। अहिले त झन् केटाहरूको त यस्तो छ कि त्यो जुन जिमवाला चाहिँ नि सेगमेन्टमा गएपछि त त्यहाँ त एकदम छ फेरि। अब यत्र यत्र त्यो मसल्स बनाउनु पर्ने, के गर्नुपर्ने, अब अहिले त्यो त्यस्तो त्यो आयुर्वेदिक दबाई खाने चाहिँ सक्यो, अब प्रोटिन पाउडर कुनै के पाउडर, अब त्यति मात्रै होइन त्यो के भन्छ स्टेरोइड हानेर चाहिँ नि ठुल्ठुलो बनाउने, अब यो अहिले एकदम चलेको छ होइन।
इन्जेक्सन
त्यो जिउ एकदम देखाउने त्यस्तो हुने, अब यो आएको छ। यो सबै किन भइरहेछ भने कि यसलाई के यसमा पनि एउटा प्रोग्राम मैले भन्नु खोजेको भइहाल्यो यसमा होइन, म जान्छु पोइन्टमा आउँछु। पोइन्ट चाहिँ के हो भने हामीलाई के प्रोग्राम गरिदियो त्यस्तो क्या, हामी जस्तो छौँ त्यस्तै हामी कहिले सन्तुष्टै हुन नसक्ने, कस्तो प्रोग्रामिङ, हामी कसरी हामी इन्डाइरेक्ट प्रोग्रामिङ भयो मेरो त, हामी जस्तो छौँ नि, म यस्तो त म यस्तै ठिक छु भन्ने मान्छे त भेरी रेयर, एकदम खोज्नु पाउँछ।
त्यस्तो हो भने त भनौँ न, तपाईँलाई देख्ने बित्तिकै होइन, बाबालाई, बाप्सालाई र प्रशान्तलाई देख्ने बित्तिकै अब उसको त थाहा छैन, रामकुमारसँग त घुमेको छैनौँ हामी धेरै होइन, तिमीहरू तिनजनालाई देख्ने बित्तिकै सबभन्दा पहिला त्यो मान्छेले के भन्छ? प्रशान्तलाई त झन्डै झन्डै गरिदिनै सकेको थियो, के भन त?
यो टाउकोमा कपाल रोप्नुपर्छ अथवा त्यो विगहरू हाल्नुपर्छ भनेर सेल्सम्यान आएर त्यो बेच्नु खोजिहाल्ने।
हो, लगाइ पनि दिइसक्यो, झन्डै लिएर आएको होइन, त्यो लिएर पनि आइसक्यो। अब यति धेरै कन्भिन्स गरिदियो होइन, तपाईँ कस्तो राम्रो देखिनुहुन्छ, तपाईँ 20 वर्ष सानो देखिनुहुन्छ, गएर रोप काट कपाल रोप्ने अथवा के के, अब त्यो दबाई कति छ कति छ क्या, त्यो मोटाउने घटाउने भन्दा कपाल उमार्नेको त बाबा हो कति छ कति छ क्या।
किनभने त्यहाँ पैसा छ होइन,
तिमी जस्तो छौ ठिक छौ, तिम्रो कपाल गयो ओके नो प्रब्लम, तिमी त छौ नि त, कपाल पो झर्या हो त, मान्छे त छ त त्यहीँ, झरेको छैन नि त मान्छे होइन, खसेको छैन नि मान्छेले। नेवा म सानो हुँदाखेरि एउटा मान्छेले साथीले मेरो हजुरआमा खस्यो भन्नुभयो भन्थ्यो, अनि उठाएनौ भनेर भनेको थिएँ कि मैले। अब फेरि भर्खर गएको काठमाडौँ हामी होइन, अनि काठमाडौँमा चाहिँ खस्यो भन्ने मतलब चाहिँ डाइट भने रहेछ, अनि मैले चाहिँ खस्यो भने मतलब चाहिँ तल खस्यो, बेडबाट तल खस्यो अथवा कहीँ, अनि उठाएनौ भनेर भन्यो, अनि ऊ रिसायो, किन त्यो एक क्लासको कुरा हो क्या, फेरि रिसायो किनभने उसले त कस्तो सिरियस कुरा भनेको थियो, मेरो हजुरआमा खस्यो भन्दाखेरि मैले चाहिँ उठाएनौ भनेर मजाक जस्तो लाग्यो होला। सो मान्छे पो खस्यो भने उठाउन सकिँदैन, कपाल त खस्यो भने त के हुन्छ त, मान्छे त छँदैछ त होइन, त्यस्तो भनिँदैन। त्यो इन्सेक्युरिटी हालिदिने पनि छ के फेरि प्रोग्रामिङ छ।
हो, त्यो प्रोग्रामिङ के कसरी त्यो के त्यसलाई के भन्ने, त्यसलाई मेटा प्रोग्रामिङ भनौँ न होइन, मेटा लेभलमा त्यो हामीले थाहा नै नपाइकन हेर त यो दुइटाको बिचमा हामी कसरी प्रोग्राम भएको छ, मैले यो हाम्रो माइन्ड कसरी प्रोग्रामिङ हुन्छ भनेको क्या, यो दुइटाको बिचमा एउटा दुब्लो, अहिले हामी नजाउँ, अहिले देखेको हामीले बजारमा दुनियाँमा संसारभरि भएको चिज, एउटा दुब्लाउने एउटा मोटाउने, अथवा एउटा कपाल हुने कपाल नहुने, यो दुईवटा चिजको प्रोग्रामिङ हामी हेरौँ। हामीलाई कसरी इन्सेक्योर बनाएर प्रोग्राम गरिदिएको छ भने त्यो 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 जसले त्यो प्रडक्टहरू बनाएका छन् ती सारा कम्पनीहरू मिलेर हामीलाई यस्तो राम्रोसँग प्रोग्रामिङ गरिदिएका छन् कि कपाल नआउने मान्छे भनेको त त्यो त खतम, त्यस्तो त्यो देखिँदैन, बुढो देखिन्छ, के देखिन्छ होइन, त्यस्तो त्यो त हुँदै होइन, त्यस्तो तालु खुइलेको कुनै के त्यस्तो पनि मान्छे हुन्छ।
पुगेन, ल्याक हो, ल्याक
अब के के भनेर स्टोरी सुनाउँदा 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 हामीलाई के लगाइदियो भने कपाल नहुने मान्छे खतम होइन, कपाल नहुने मान्छे त के मान्छे, अब यस्तो बनाएर हामीलाई प्रोग्रामिङ गरिदियो होइन। अनि त्यो जिस्काउनेले पनि ए तालु भनेर जिस्काउने, अब अर्कोतिर साथीभाइले पनि ओहो यसको तालुमा त आलु फल्ने बेला भएछ भन्ने होइन। अब यो यी सबै कुराहरू के हो भने यो जम्मै प्रोग्रामिङ हो नि त, त्यो हाम्रो सबकन्सियसमा हालिदिएको त्यो हामीलाई
मान्छेको इन्सेक्युरिटीलाई एकदम ठुलो बनाएर त्यसैलाई आघात गर्यो भने अर्काको बिजनेस चल्ने भयो नि त।
चल्ने भयो होइन। अब त्यहाँ प्यारामिटर के राखिदियो, अब के त ल मलाई बताउ त, ल प्रोग्रामिङ त्यसरी गरेँ मानिलिउँ होइन, ल कपालको त कपाल हुने र नहुने, अब दुब्लो र मोटोमा चाहिँ कति मोटोलाई चाहिँ मोटो मान्ने होइन, कति दुब्लोलाई चाहिँ दुब्लो मान्ने भनेर संसारमा डब्लुएचओले के हामीलाई तोकिदिएको छ त, ल यति केजीको मान्छे चाहिँ दुब्लो, यति केजीको मान्छे चाहिँ मोटो भनेर तोकिदिएको छ त? छैन नि होइन। तर पनि हामीलाई हुँदैन क्या होइन। मोटो हुँदैमा केही नहुने होइन, मोटो मान्छे त ऊ त्यहाँ हेर, त्यो के भन्छ बलिउडमा हेर त त्यो के भने अब के अरे गणेश आचार्य भन्ने त्यो डान्स डाइरेक्टर छ, ऊ त्यो अब नै थियो नि अहिले बितेर गयो के अरे सरोज खान, जिन्दगीभरि डान्स सिकाइन् होइन, सारा संसार त्यत्र बलिउड स्टार सबै उसले बनाइन् होइन।
गणेश आचार्य, सरोज खान नाचेर घट्यो भने त।
अब त्यो यदि त्यो मोटो हुँदैमा चाहिँ केही गर्नै नसक्ने, त्यो एकदम बेकममा नै हुन्थ्यो भने त उसले कसरी गर्थ्यो, बाँचुन्जेल गर्यो उसले, त्यो उसले कहिले वेट घटाएन उसले होइन। त्यसैले मोटो हुनु भनेको त्यो असक्षम हुनु त्यो हुनु त्यो होइन, दुब्लो हुनु भनेको त्यसो भने महात्मा गान्धीभन्दा दुब्लो मान्छे थिएन जस्तो लाग्छ, 40 किलोको मान्छे भन्छ होइन। अब महात्मा गान्धीले दुनियाँ हल्लाइदियो त, अहिलेसम्म हामी महात्मा गान्धी भन्छौँ त, किलोले हुने भए त होइन।
अर्को यो बाहेक अर्को टपिकमा जाउँ है, सानो होइन यो टपिक
यो एउटा भन्यो, यो भन्नु खोजेको के भने हामी कसरी प्रोग्राम छौँ भनेको क्या।
होइन, यही भन्नु लागेको, यही प्रोग्रामिङ टपिकमा भन्नु लागेको क्या। बच्चामा चाहिँ कर्पूर गौरम करुणावतारम भन्ने गीत हुन्थ्यो नि, घन्टी बजाउने, अनि त्यसपछि अनि त्यो यसो यसो गर्ने, कर्पूर गौरम करुणावतारम गर्ने। अनि मलाई चाहिँ सबै कुराको जवाफ चाहिने क्या, के मिनिङ चाहिने, किन हो यो, के यो के भनिरहेको छौँ हामी भनेर। सानो आमा बाउ बुवाले नभ्याउने बेलामा तिमीहरू गर है भन्ने, अनि टिङ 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 पारेर कर्पूर गौरम कर्पूर गौरम गर्ने। अनि मैले यस्तो के सोचेँ भने नि, मैले पछि पनि भनेको थिएँ, बेबु तिमीलाई पनि भनेको थिएँ, कर्पूर गौरम भनेको चाहिँ ए कपुर बाल्या हुनाले यो कपुर बाल्यो। अनि मैले यो एक फेर चाहिँ उसलाई के भन्ने, त्यो मान्छे सहयोगीलाई के भने, काम गर्ने मान्छेलाई कपुर हाल अनि मात्रै भन्छु म भनेर, किन कपुर चाहियो, आरती घुमाउनु न भन्यो उसले। होइन कपुरै छैन कसरी कर्पूर गौरम भन्नु, मलाई चाहिँ त्यो कपुर भएको हुनाले अनि कपुर र कर्पूर गौरम भने जोडेको हो जस्तो लाग्थ्यो क्या, रिलेटेड हो जस्तो लाग्थ्यो। मैले आफैले प्रोग्रामिङ गरेको थियो। के रहेछ त्यो, के बनाएर रहेछ त्यो कर्पूर गौरम करुणावतारम?
कपुर जस्तै गोरो भने शिवजीलाई।
होइन मैले सोध्नु खोजेको थिएँ, हजुरले उनी ब्रेक गरिदिनु भयो, के अरे के ढेँटाइरहनुवाला थियो क्या। अनि कर्पूर गौरम भन्ने त कपुर जस्तो सेतो, कपुर जस्तो सेतो हुन्छ त मान्छे होइन, खैर जे भए पनि त्यसरी भनेको रहेछ। सो प्रोग्रामिङ त्यसरी त्यसरी हामीले गर्दै जान्छौँ। कर्पूर गरम भनेको कपुर हाल्नुपर्छ। अब यदि त्यो बातीमाथि एउटा कपुर हालेर कर्पूर गरम गर्ने गरेर रहेछ भने ठुलो हुँदाखेरि पनि बातीमाथि त्यो कपुर खोज्छ क्या त्यो मान्छेले, किनभने कपुर छैन कर्पूर गरम हुँदैन भनेर। सो सूत्र त्यो भयो।
यो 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 चाहिँ सूत्र यो होइन, सूत्र चाहिँ अब आउँछ।
हजुर।
सूत्र चाहिँ के हो त भन्दाखेरि हामीले जसरी यी विज्ञापन गर्नेहरूले रिपिटेडली रिपिटेडली एउटै कुरा हामीलाई सुनाएको सुनाइ सुनाएको सुनाइ सुनाएको सुनाइ गरेर हामीलाई हाम्रो सुत्दा हिँड्दा बस्दा जहीँ जाँदा पनि जहाँ देखे पनि त्यही नै चिज रोज्ने बनाइदियो नि त हामीलाई, त्यही नै चिज खोज्ने बनाइदियो, त्यही नै चिज रोज्ने बनाइदियो, त्यही नै चिज खाने बनाइदियो, त्यही नै चिज लाउने बनाइदियो नि त होइन। जबकि हामीसँग लाखौँ अप्सनहरू छन् है, अप्सनहरू हुँदा पनि हामी त्यही चिज रोज्ने हामीलाई बनाइदियो नि त जसरी प्रोग्राम गरेर है। सरस्वतीले के भन्नु खोज्दैछ?
जय गुरुदेव बाबा। मलाई अघि के अरे त्यो किन दुब्लो मान्छे लाई पनि एउटा मोटाउने चाहना हुन्छ, किन रहर हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई आफ्नै बालापनमा जान मन लाग्यो क्या सानो हुँदाखेरि चाहिँ। अनि यो क्लास लिँदै गर्दाखेरि चाहिँ कस्तो कनेक्ट भयो कि त्यो कुराहरूसँग, हो त नि है, त्यो त प्रोग्राम कुरा रहेछ। जस्तो अहिले अब अहिले पनि धेरै कुराहरू फेसनमा, फेसनै मान्ने ट्रेन्डिङ भन्छ होइन, अब त्यो कुरालाई ट्रेन्डिङमा मानेर हामीले त्यसलाई मानेर त्यो पनि त एउटा प्रोग्राम होला नि त। जस्तो ओ फिट रहनुपर्छ, दुब्लो देखाउने वा उसलाई ऊ सबभन्दा ठुलो कुरा त हेल्दी हुन पर्यो होइन, ऊ ह्याप्पी हुन पर्यो, मेन्टल हेल्थ राम्रो हुन पर्यो, फिजिकल राम्रो हुन पर्यो। तर फिट भयो भने ओ अब कल्चर कस्तो भने कम्पिटिसन जस्तो पनि धेरै देखिन्छ क्या कति मान्छेहरूमा। अनि म सानो हुँदाखेरि चाहिँ मेरो आफन्त पनि दाइ हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ दुब्लो क्या, एकदमै दुब्लो। अनि अघि आएको त्यो चिसो भनेकै कोकाकोला भनेपछि लास्टमा त्यो चिसो बोतल आ गरेर आवाज निकाल्छ नि होइन। अनि हामीले जहिले पनि त्यो दाइलाई कोकाकोला दिएर अनि म चाहिँ त्यो एडको धेरै त्यो कपी गर्ने गर्थेँ क्या सानोमा। मलाई चाहिँ त्यो यसरी त्यो चाउचाउ खाँदाखेरि जसरी खान्छ त्यही कपी गर्नुपर्ने, अनि जे कुरा जसरी खान्छ त्यो कपी गर्ने। अनि दाइलाई चाहिँ मैले जहिले पनि कोकाकोला खाएपछि ठ्याक्कै त्यस्तै आवाज निकाल्नु भन्ने होइन। मैले चाहिँ त्यो बेला अलिक सिमिलर निकाल्दै रहेछु होइन त्यो खाँदै। अनि उसले चाहिँ आवाजै निकाल्नु नसक्ने कि राम्रोसँग, हे जा दुब्लो भएर उयो आवाजै ननिस्क्या भन्ने है हामीले बिचरा। अनि अघि बाबुसाले भन्नुभएको चाहिँ आयुर्वेदिक औषधि खाइरहनु भएको रहेछ दाइले। त्यो मलाई नाम पनि याद छ, अग्नि प्रेरणा के के भन्छ त्यो औषधिको नाम, मलाई त्यो कालो कालो सानो खालको एकदमै खाना रुचाउने रहेको छ होइन। अनि किन खानु यो यत्रो यत्रो औषधि किन खानुभएको, यो त यसले त भोक लाग्छ भनेर चाहिँ, कस्तो दुब्लो खान नपाएको जस्तो देख्यो भन्छ, कस्तो दुब्लो उनीहरूको। अब त्यो बेला चाहिँ दुब्लो भनेको चाहिँ खान नपाएको जस्तो, रोगी जस्तो, नराम्रो, जे लाउँदा नि नदेख्ने, पेट पनि सबै सुकेर भित्र गएको होइन, गाला पनि भित्र गएको, कस्तो नराम्रो भने चाहिँ दुब्लो भनेपछि उनीहरूले त्यो बेलाको हाम्रो ट्रेन्डिङ कस्तो थियो भने अहिले मैले जसरी गरेँ नि त्यसरी नै हेरिन्थ्यो, बिचरा के भयो होला है, बिरामी भयो होला कि खान नपाएको होला, त्यसरी भनेर हामीले सोच्दो रहेछौँ। अब त्यही ट्रेन्डिङ फर्केर अहिले अब डिफ्रेन्ट छ अहिलेको उसमा चाहिँ होइन। अनि अहिले पनि कहिलेकाहीँ कुरा हुँदाखेरि सरस्वतीले मलाई कोक खान, अहिले त म मोटो भइसक्यो सरस्वती, अब निकाल्न सक्छु होला त्यस्तो आवाज भनेर जिस्काउनुहुन्छ क्या। अनि अब अहिले चाहिँ फेरि अब फिट जसरी हुन्छ दुब्लाउन पर्यो क्या, दुब्लो हुनु पर्यो। मान्छेहरूसँग आउँदाखेरि म्याटर छैन तिमी कस्तो नै ओ दुब्लायो भने एकदम फिट। अब त्यो पनि ट्रान्सफर त्यो पनि त ट्रेन्डिङ गइरहेको छ नि त। हामीलाई अब म्याटर छैन कि ऊ के थ्रुबाट गएको छ कि अथवा अझै उसले अरू कुराहरू गरिरहेको छ कि होइन भन्दा पनि दुब्लो भयो कि मोटो भयो कि फिट छौ कि अब कति जिम जान्छौ के गर्छौ त्यो नै हुने क्या धेरै। अनि कसै कसैलाई चाहिँ एकदमै डिप असर पर्दो रहेछ। मैले चाहिँ एकजना यहाँ चिनेको नेबरकै उसबाट चाहिँ थाहा पाएँ, नेबर भन्ने भन्दा काममा एकजना चिनेकोलाई चाहिँ सोसल प्रेसर जस्तो स्कुलमा काम गर्ने ऊ चाहिँ होइन, अनि उसको छोरीले सुरु गराएर रहेछ, मम्मीलाई इन्करेज गराएर रहेछ, तर इन्करेज चाहिँ उल्टो गयो कि उसले चाहिँ डिफ्रेन्ट वेमा लिएपछि त्यो मम्मीलाई चाहिँ एकदमै, अनि पछि छोरीको पार्टीहरू अथवा केही भयो भने घरमा भयो भने मम्मी नबसिदिने होइन, हिँडिदिने, कस्तो इस्यु भएर रहेछ। म त छक्क परेको क्या पछि उसको कुरा सुन्दाखेरि चाहिँ। अनि एज लङ एज त छोरीको साथीहरूसँग आउँदाखेरि हाई हेलो गर्न सक्छौ होइन, तिमी हेल्दी छौ, अरू हेल्थ इस्यु छैन भने त्यसले नै म्याटर गर्छ होइन। मलाई लुगाहरू लगाउँदाखेरि राम्रो, म कहीँ पनि जाँदैन भने चाहिँ उसलाई चाहिँ त्यो प्रोग्रामिङ गर्दा गर्दा ऊ पछि डिफ्रेन्ट भएछ क्या। अनि उसले मलाई त्यो कुराहरू सेयर गराएको थियो, एकदम नराम्रो लागेको थियो। अनि मैले जानेको कुराहरू उसलाई सेयर गराएको थिएँ, अनि एकदम गुड फिल भयो सारा, तर यस्तो पनि हुन्छ भनेर उसले सेयर गराएको थियो क्या कुनै कुरा।
ठिक। अनि यस बेलामा यो कुरा के भन्नु मलाई भने अब जसरी हामीले त्यो प्लेटहरू, क्रकरिजहरू अनि अरू मान्छेको लागि मात्रै निकालेर निकाल्छौँ नि, ठिक त्यस्तै यो दुब्लाउने र मोटाउने पनि अरू मान्छेको लागि मात्रै गर्छौँ क्या। यो अरू मान्छेको लागि गर्ने क्रममा अहिले केटी मान्छेहरूको एकै खालको ओठ क्या, सबैको एउटै खालको ओठ। अझ त्यो एउटा त्यो दुबई ब्लिङ भन्ने रहेछ, हेर्न चाहिँ सकिँदैन त्यो धेरै पुरै होइन, त्यो पनि हेर्न सकिन्छ हेर्ने भने। त्यहाँ एकजना मान्छे दुई जुडुवा ट्विन्स छ क्या, त्यो ट्विन्सलाई अर्को एउटा मान्छेले के भन्छ भने ओ you look same यो सिस्टर्स भन्छ, अनि उसले we are sister, same doctor same surgeon भन्छ क्या, सेम सर्जन हुन्छ, त्यस कारण उनीहरू दुइटा उस्तै देखिन्छन् क्या। एउटा अब अहिले हेऱ्यो भने एउटा समबडी हुन्छ, त्यो समबडी जस्तै नै देखिन्छ सबै बलिउडको कलाकारहरू पनि। ओठमा त्यो इन्जेक्सन नलगाएको नर्मल हाम्रो तिम्रो जस्तो ओठ भएको मान्छे त भेट्नै गाह्रो भइसक्यो अब सबै होइन,
किनभने बनाउने मान्छे एउटै भयो क्या, अब फ्याक्ट्री एउटै भयो, अब डक्टर त त्यही हो, त्यही त गिने चुने डक्टर छन्, अब उनीहरूले बनाउन जानेको त्यति नै हो भनेपछि जम्मैको ओठ एउटै बनाइदियो क्या सबैको।
फ्याक्ट्री एउटै भयो,
त्यो यो उदाहरण चाहिँ कोरियामा छ क्या। कोरियाको मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, डिडब्लु टिभी के टेलिभिजनको, त्यो जर्मनीले बनाएको रहेछ। त्यहाँको मान्छे अब हामी म त चिन्दिनँ, तिमीहरू चिन्छौ भने थाहा छैन होइन, कोरियन मान्छे 10 जना राख्यो भने म त चिन्दै चिन्दिनँ, सबै उस्तै लाग्छ, जम्मै उस्तै लाग्छ।
म त त्यो कोरियन फिल्मै हेर्न सक्दिनँ क्या, चिन्दै चिन्दिनँ,
त्यो अब कुन चाहिँ नि मान्छे फरक फरक हो भन्ने नै चिन्न गाह्रो हुन्छ,
रामबहादुर कुन थियो, श्यामबहादुर कुन हो नै
चिनिँदैन। अब जस्तो छुट्टिन्छ नि अनुहारले यो मान्छे यस्तो हुने, किनभने सबै उस्तै, यस्तो कसरी हुन्छ भन्ने मलाई त्यो एउटा कुरा। अनि अर्को कुरा मलाई पहिला पहिला के लाग्थ्यो भने सबैको त्यो गालाहरू जम्मैको त्यो अनुहारको टेक्स्चर होइन, अनि कसैको पनि डन्डीफोर आएको एउटा पनि देख्दैनौ तिमीले, होइन?
चिल्लो।
हाम्रो जस्तो हुन्छ नि, यता छाका छुका परेका, यता त्यो परेका, ठल्ला खुल्ली कोही पनि एउटा त हुनु नि हौ त्यस्तो, होइन? कोही पनि देखिँदैन। अनि त्यो हामी कहाँ जाँदाखेरि पनि त्यस्तै होइन, अब कता सिङ्गापुरतिर पनि यसो हेऱ्यो, एउटै देखिन्छ जम्मै मान्छे यो आइरन लगाएको जस्तो कसरी हुन्छ यो? यो मैले त के सोचेँ, कस्तो नेचर हो यो बाफ्रे, सबलाई उस्तै बनाइदिने, यो त क्या अचम्म, मलाई थाहा थिएन त्यो बेलामा। रियली नै म आश्चर्यचकितै हुन्थेँ, कसरी हुन्छ, सम्भव हुन्छ यस्तो, सबैको एउटै त हुँदै हुँदैन भनेर त पछि पो थाहा भयो त त्यो त जम्मै के भन्छ मेकअपै रहेछ त्यस्तै। अब नन मेकअप मेकअप भनेर गर्दो रहेछ, ग्लास के के स्किन, ग्लास स्किन के के भनेर त कति खर्च गरेर त्यो दुनियाँ गरेर पो बनाउँदो रहेछन् त्यो सबै चिजहरू, होइन?
स्किन।
अब हरेक चिजमा त्यो कस्मेटिक्स ऊहरू युज गरेर उनीहरूले गर्ने रहेछ। र त्यहाँ चाहिँ के रहेछ कोरियामा भने बाबुआमाले छोरीलाई बर्थडे गिफ्ट दिनु पऱ्यो भने सर्जरी गिफ्ट दिने, होइन? त्यो सर्जरी, फेसको सर्जरी गर्नुपर्ने। अब त्यो सर्जरीको त्यति सर्जरी नगर्ने त मान्छे झन् त्यति व्यापक क्या।
व्यापक छ।
त्यहाँ एउटा मैले फोटो पनि हेरेको थिएँ, त्यो एयरपोर्टमा त्यो सबै अनुहारै अनुहारको फोटो छ। कोरिया तिमीहरू गएछौ भने देख्छौ होला, त्यो एयरपोर्टमा जुन विज्ञापनहरू हाल्छन् नि, त्यो विज्ञापन के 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 विज्ञापन हुन्छ अरू एयरपोर्टमा त, त्यहाँ त सबैको त्यो ठुल्ठुलो अनुहार आएको सबै सर्जरीको विज्ञापन जम्मै टोटल्ली। अनि त्यसको बारेमा आवाज पनि उठाएको रहेछ नि, यस्तो नगरिदिनु, यसले मान्छेलाई गलत गलत प्रभाव पर्छ, होइन, त्यो भनेर गभर्मेन्टलाई भने पनि रहेछ कि यो यस्तो किसिमको विज्ञापन चाहिँ यहाँ नगरिदिनु भनेपछि कति होला क्या त्यो सर्जरीको भन न। त्यही भएर त कोरियन कस्मेटिक्स भनेपछि संसारभरि अहिले एकदम कोरियन कस्मेटिक्स भनेपछि एकदम महँगो ब्रान्ड पनि बनाएको छ उनीहरूको एकदम राम्रो पनि
अब कोरियामै बस्छ ऊ, उसको कोरियन जस्तो छ, हामी कोरियामा बस्छ, हाम्रो कोरियन जस्तै हुन्छ नि, होइन?
होइन। तर के भयो अब त्यहाँ पनि के मापदण्ड सिर्जना गरियो भने, के प्रोग्रामिङ गरियो भने कस्मेटिक सर्जरी नगर्ने मान्छे चाहिँ मान्छे होइन, होइन?
प्रोग्रामिङ। त्यो पनि प्रोग्रामिङ गर्ने ठाउँ भयो।
अब त्यो छोरी मान्छेको त कुरा छोड्नु, छोरा मान्छेको पनि त्यही हालत।
दुलैहरू कस्तो देखिनुपर्छ भन्ने प्रोग्रामिङ छ कि छैन सोच्नु न। दुलैहरू कस्तो देखिनुपर्छ, दुलैको एउटा अर्कै खालको मेकअप छ। पहिला पहिला त बिचरालाई हिँड्न पनि सजिलो हुन्थ्यो, आजकल त त्यो एउटा अजिब सा लेहेङ्गा हुन्छ, त्यो ऊ हिँड्न पनि सक्दैन क्या, त्यो भित्र छिर्न पनि सक्दैन त्यहाँ हजुर।
हो। हो, अब त्यसमा त्यहाँ चाहिँ त्यहाँ प्रोग्रामिङ अर्को के छ इन्ट्रेस्टिङ थाहा छ? अब त्यो प्रोग्रामिङ कसले गर्यो? हामीले त पहिले पहिला हाम्रो नेपालमा त दुलै हुँदाखेरि रातो साडी लाउँथ्यो, बनारसी साडी लाउँथ्यो, होइन?
हो।
अहिले बनारसी साडी सिफ्ट भएर अब त्यो लेहेङ्गामा गयो। त्यो लेहेङ्गाको प्रोग्रामिङ कसले गर्यो भन्दाखेरि बलिउडले गर्यो, होइन? बलिउड सिरियलहरूले गर्यो।
सिरियलहरूले।
हेर है कसरी हामी प्रोग्रामिङ हुन्छ। अब सिरियलहरूले गर्यो। अब त्यो लेहेङ्गा, एउटा लेहेङ्गाको 3 लाख, 4 लाख, 5 लाख रुपियाँसम्म पर्छ। अब हुन त उतातिर त धेरै नै हुन्छ, होइन? अब हाम्रोमा पनि एउटा सामान्य मान्छेले, सामान्य घर परिवारकाले पनि 50-60 हजार लाख रुपियाँ घटीको त्यो हुँदैन, होइन? 70 कति पर्छ मलाई अझ एक्ज्याक्ट त थाहा भएन, तर महँगो हुन्छ त्यो, होइन?
यो
अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हामी यसरी प्रोग्रामिङ भयौँ कि त्यो महँगो चिज त्यो जम्मा एक दिन लाउने हो, त्यो बिहामा मात्रै लाउने हो।
एकछिनलाई हुन्थ्यो भने
अब त्यो बिहाको लेहेङ्गा कहाँ लाएर हिँड्छौ तिमी, होइन? सोच त, अब त्यो जतिसुकै महँगो भए पनि कहाँ लाएर हिँड्ने? अब त्यो दुईजनाले बोकेर हिँड्नुपर्छ, ऊ के जाते, अब त्यो लगाइँदैन, कहिल्यै लगाइँदैन त्यो। तर पनि हामीलाई त्यही नै चाहिन्छ, जबकि उसको लागि त अर्कै चिज फिट थियो क्या, उसको जिउ अनुसार उसलाई मनपर्ने अर्कै चिज थियो, होइन? त्यो दुलैलाई मनपर्ने, उसलाई अर्कै चिज लाउनु मन थियो होला नि त, होइन?
क्रिस्चियनहरूको पनि गाउनको सेम स्टोरी हुन्छ क्या।
उनीहरूको पनि त्यही नै हो। अब किन ल बिहामा यस्तो लाउनुपर्छ, अब ल फर्मल ड्रेस भयो त त्यो ड्रेस पनि ल सुहाउँथ्यो माने ल।
फर्मल एरिया।
अब आर्मीले यस्तो लाउनुपर्छ भनेपछि आर्मीको ड्रेस छ एउटा, ठिक छ। साधु सन्तले यस्तो लाउनुपर्छ, साधु सन्तको ड्रेस छ एउटा कलरको, त्यो कलरमा लाउने हो नि त, जे लाए पनि भयो नि त, होइन? त्यो कलरमा लाउने हो। तर यहाँ त त्यो पनि छैन क्या, त्यसको कुनै ड्रेस कोड त छैन नि त, बिहाको कुनै ड्रेस कोड त छैन, होइन?
त्यही भएर जुन लुगा लगाए पनि बिहा भइहाल्छ नि।
आखिर जे लायो नि बिहा त भइहाल्छ नि, राम्रो लुगा लाउने, अब उसलाई जे जे फिट हुन्छ, जे सुहाउँछ लाउने, होइन? टी सर्ट प्यान्ट लाएर बिहा गरेर त हामीले देखाएको छैन अहिलेसम्म।
तर बिहा नहुने त होइन नि त।
तर टी सर्ट लाउँदैमा प्यान्ट लाउँदैमा बिहा नहुने कल्पना गर त, तिमीलाई आश्चर्य लाग्छ, अब टी सर्ट प्यान्ट लाएर कसले बिहा गर्छ त, होइन?
अनि एउटा कुरा नि,
अब त्यही हो, अब टी सर्ट प्यान्ट लाएर बिहा नहुने होइन, बिहा भनेको त रिचुअल हो नि त, त्यो त अर्कै रिचुअल हो नि त, त्यो त त्यहाँ पो गर्ने हो त, त्यसमा पो गर्ने
त्यो बिहाको रिचुअलमा हाम्रो समाजमा हुँदै नभएको हाम्रो पुर्खाहरूले देख्दै नदेखेको, चिन्दै नचिनेको एउटा चिज हाम्रो समाजमा भित्रियो बिहाको लागि जरुरी भनेर गहना, मङ्गलसूत्र।
हो।
त्यो हाम्रो नेपाली समाजमा त्यो कहीँ पनि छैन मङ्गलसूत्र क्या। त्यो मङ्गलसूत्र भित्रेको चाहिँ कम्प्लिटली एकता कपुरको then हो त्यो हाम्रो समाजमा। त्यसमा मैले एउटा थेसिस पनि ल्याएको थिएँ एमफिल गर्ने बेलामा। एउटा थेसिस के लेखेको थिएँ भने हाम्रो समाजमा मङ्गलसूत्र थिँदै थिएन। अनि अब पोते हुन्थ्यो, नौगेडी हुन्थ्यो, तिलहरी हुन्थ्यो। अब पोते त खासमा हाम्रो देशमा बन्दैन, तर पनि एउटा पोते, एउटा के नौगेडी, तिलहरी लगाए होइन।
त्यो पनि होइन।
त्यो जब कि पोते पनि हाम्रो समाजमा आउँदैन कि कतिपय अवस्थामा त लगाइँदैन नि, बाहिरबाट आउँछ, चलो त्यो त छ अरे। अब त्यसमाथि पोते तिलहरी लगाइसकेपछि फेरि मङ्गलसूत्र पनि लाउनु पर्ने भयो।
जबकि भारतमा कतिपय ठाउँमा त्यो एउटा कालो गेडा हुन्छ, मङ्गलसूत्र भनेर कालो गेडा हुन्छ क्या, सुन त्यत्रो यत्रो ढप्पो परेको हुँदैन, त्यो कालो जुन सानसानो दाना भएको गेडाहरू जोडिएको माला हुन्छ, त्यसलाई उनीहरूले मङ्गलसूत्र भन्छन्। अनि उता श्रीलङ्कातिर अथवा साउथ इन्डियातिर त्यो मङ्गलसूत्र पनि लाउँदैनन्, उनीहरूको अर्कै एउटा सुनमा यस्तो यस्तो परेको यस्तो गोली जस्तो केही एउटा हुन्छ, त्यो लगायो भने चाहिँ बिहा भयो भन्ने भनिन्छ। अनि हाम्रोमा चाहिँ त्यो मङ्गलसूत्र त्यसमाथि पनि ठ्याक्कै एकता कपुरले बनाएको जस्तो। अब आजकल त पोतेको पनि ठाउँ हटिसक्यो, सबै कुराको ठाउँ हटेर मङ्गलसूत्रले लियो क्या ठाउँ, होइन? त्यो नितान्त प्रोग्राम्ड आइटम हो क्या, हाम्रोमा छैन।
अब त्यो रिसेन्टली प्रोग्राम भएको त्यही बिहाकै कुरा चल्यो होइन, जस्तो अब हल्दी मेहन्दी यी कहाँ त्यो तिमीहरू देखाएको छौ हल्दी मेहन्दी भन्ने थाहा छ त होइन?
थाहा छ नि, बोलाउँछ।
अब अहिले त हल्दी मेहन्दी नगरे त बिहे हुँदैन।
गुन्यु चोलामा पनि हल्दी मेहन्दी गर्न थाले अब अहिले त।
हल्दी मेहन्दी ल, अब हल्दी त हाम्रो पनि गर्थ्यो, नगर्ने होइन त्यो, तर त्यस्तो प्रकारले त्यस्तो हुँदैन थियो क्या। सबले एउटै ड्रेस लगाएर आउनु पर्ने, ड्रेस कोड रे कुनै के रे दुनियाँ छ, त्यो सबै इन्डियाको सबै फिल्मको, त्यो इन्डिया पनि सबै ठाउँमा छैन क्या त्यो, त्यो रियलमा छैन, त्यो पिक्चरमा मात्रै हुने हो त्यो होइन।
त्यो सबै इन्डियनहरू पनि परेसान छन् क्या, त्यो सबै टेलिभिजनको संस्कृतिको then हो।
होइन, अब त्यो सबै त्यो ल्याएर हालेर टेलिभिजन संस्कृति यसरी हामी प्रोग्राम भएपछि अब त्यो गरेन भने समाजबाट हामी बाइकट भए जस्तो फिल हुने होइन। ओ ल यसले त यसको बिहामा त यसले के गरेर भन्छ
गरेन, कोही कोही बिहा गर्यो,
भन्छ भने यसले बिहा मात्रै गर्यो भने ठुलो इस्यु हुने भयो होइन।
सिद्धि अब हामी सकौँ।
यसले बिहा मात्रै गर्यो भने ठुलो इस्यु हो, किनभने हामी प्रोग्राम भयो भने त्यसरी है हो। यहाँ मैले बुझाउन खोजेको छु कुरा, यो सबै कुराको स्टोरी भन्नुको पछाडि के हो भने, मेन सूत्र चाहिँ के हो भने रिपिटेसन।
अनि यो सबै सूत्रबद्ध रूपमा भन्दाखेरि मेन सूत्र के हो?
तिमीलाई कुनै पनि प्रोग्राम गर्नुपर्छ भने त्यसको रिपिटेडली त्यसलाई फ्रिक्वेन्टली रिपिट गर्यो भने त्यो हाम्रो सबकन्सियसमा प्रोग्राम हुन्छ। यो सबै भएको त्यसै कारणले हो। रिपिटेडली टिभी सिरियल हेर्दा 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 एउटाले सुरु गर्यो, त्यसको देखेर अर्कोले सुरु गर्यो, अर्कोले सुरु गर्यो, गर्दै गर्दै सबको माइन्डमा यो प्रोग्राम भयो। रिपिटेडली विज्ञापन हेर्दा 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 ठन्डा भन्ने बित्तिकै कोकाकोला याद आउने भयो होइन। रिपिटेडली विज्ञापन हेर्दा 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 बिरामी भयो, ज्वरो आएको हर्लिक्स खानुपर्छ भन्ने भयो। रिपिटेडली विज्ञापन हेर्दा हेर्दा त्यो कहीँ लेखाएको छ त, त्यो कहीँ हुने कुरा हो त त्यो होइन। ज्वरो र त्यसको त कुनै केही सम्बन्धै छैन क्या होइन। अब के भन्छ, एनर्जी चाहियो भने त्यो रिपिटेडली हेर्दा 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 त्यो एनर्जेटिक स्वाट्ट खाएपछि पुरा एनर्जेटिक भएर बसिन्छ भनेर हामी प्रोग्राम भयो है। हो, यसै गरी हाम्रो माइन्डमा हामीले नेगेटिभ प्याटर्नहरू, नेगेटिभ सोचहरू रिपिटेडली भन्दा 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 दोहोऱ्याउँदा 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 अझै दोहोऱ्यायो, भोलि दोहोऱ्यायो, पर्सि दोहोऱ्यायो, फेरि यसो कसैले भनिदिन्छ फेरि रिपिटेडली दोहोऱ्यायो, त्यो रिपिटेडली दोहोऱ्याउँदा दोहोऱ्याउँदा त्यो सबै चिज हाम्रो प्रोग्राम भयो। जसरी हामी विज्ञापन प्रोग्राम भएको छ त्यसै गरी हाम्रो नेगेटिभ प्याटर्नहरू पनि सबै प्रोग्राम भयो। अब यसरी प्रोग्राम भइसकेपछि जसरी मैले अघि उदाहरण दिएँ नि, तिमी दोकानमा गएर 1000वटा प्रडक्ट छ भने त्यही प्रडक्ट छान्छौ जे तिम्रो दिमागमा प्याटर्निङ भएको छ, जे तिम्रो दिमागमा प्रोग्राम भएको छ त्यही छान्छौ। कोल्ड ड्रिङ्क्सकै कोल्ड ड्रिङ्क्स हजारवटा थरी कोल्ड ड्रिङ्क्स राख्यो भने पनि सिधै गएर मान्छेले कोकाकोला नै रोजेर ल्याउँछ है। हो, त्यस्तै गरी हाम्रो माइन्डमा पनि हामीले हालेका सारा नेगेटिभ प्याटर्नहरू छन् भने त्यहाँ तिमीले अहिले आएर पोजिटिभ एफर्मेसन दिएर पोजिटिभ सोच राखेर तिमीले जतिसुकै भने पनि रोज्ने बेलामा त्यही नेगेटिभै रोज्छ, किनभने त्यो त हाम्रो प्रोग्राम छ। त्यही हुनाले एफर्मेसनले काम गर्दैन म भन्दिनँ, तर काम गर्न गाह्रो छ। किन गाह्रो हुन्छ भने त्यही हुनाले मान्छे सब केही हुँदैन यो सबै यो भन्छन् क्या त्यो, तर गर्छ, त्यसले काम गर्छ, तर त्यसलाई गराउने तरिका मिलाएर गरेन भने गर्दैन। किनकि तिमीले एक एफर्मेसन दियौ भने तिमीले प्रोग्राम गरेको छौ 100वटा, उसले 100चोटि उसले हुँदैन भन्छ। तिमीले म जस्तो एउटा उदाहरण, तिमीले म सक्छु मात्रै भन त, ए यो त म सकिहाल्छु नि भन्यो भने तिम्रो भित्र माइन्डबाट त्यो भित्र बसेको जो छ त्यहाँ जे प्रोग्राम गरेको छ भने सकिस् तैँले, अब के के भन्छ के के भन्छ, 1000चोटि उसले भनिदिन्छ, किनभने उसले त हजार लाखौँ प्रोग्राम गरेको छ नि, तैँले सक्दैनस्, तँबाट यो हुँदैन, त खत्तम, त काम नलाग्ने होइन। अब त्यो बच्चैदेखि अर्कोले पनि भनिदिएको छ, अर्कोले पनि भनिदिएको छ, त्यही कुरा हामीले पत्याएर अब हामी पुरै त्यसमा त्यो जोनमा छौँ भनेपछि
अहिलेभन्दा डबल पैसा कमाउँछु यति समयपछि, 3 वर्षपछि, 4 वर्षपछि अहिले जति छ त्योभन्दा मेरो स्यालेरी अथवा मेरो आम्दानी डबल हुन्छ भन्ने बित्तिकै कसरी हुन्छ?
हो। हो, ए तैँले भयो खै अब को को छ नि त्यो नभएको, यति वर्ष काम गरिसक्यो यसको त भएको छैन, यति वर्ष काम गरिसक्यो यो मान्छे यसको त भएको छैन, अब के के आउँछ के के आउँछ त्यो हजारवटा आउँछ।
हुन्छ र हुँदैन। हजुर हुन्छ। आइहाल्यो। नहुनेतिर बढी सोच्न थाल्छौँ क्या हामी।
किनभने हामीले म सक्दिनँ भनेर प्रोग्राम गरेका छौँ क्या, मबाट हुँदैन भनेर प्रोग्राम गरेपछि दुनियाँमा भगवानै आएर वरदानै तिमीलाई दियो भने पनि तिमीले सक्दैनौ, भगवानै झुटो हुन्छ।
भगवानै झुटो हुन्छ। हामीले आफूलाई कस्तो रूपमा प्रोग्रामिङ गरेका छौँ क्या। अब हामी अर्कोचोटि कुरा गर्ने ल, धेरै टाइम गइसक्यो।
हो।
अनि यो विषयमा एक अरू क्लास लिन्छौँ कि आजको कुरा गरेर यो सिधाइदिउँ आर्ट अफ कम्युनिकेसनलाई? के भन्छु, के भन्छन् पब्लिक? के पनि भन्दैनौँ? ल ठिक छ। उसो भएदेखि सूत्रहरू अरू छ दिन बाँकी छ?
म कुरा यही हो, मेन फन्डामेन्टल कुरा चाहिँ के हो भने के सूत्र त जति बनायो भने हुन्छ, बनाउने पनि त्यो बेच्नै बनाउने हुन् होइन, त्यो बेच्ने सूत्रतिर हामी जाँदैनौँ।
हामी त
कुरा चाहिँ के बुझ्नु भने तिमीले तिम्रो हाम्रो माइन्डले एकचोटि नो भन्यो भने तिमीले त्यसलाई 10चोटि यस भन्न सक्नुपर्छ क्या। कुनै पनि चिज उसले म सक्दिनँ भन्यो भने तिमीले तिमी सक्छौ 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 सक्छौ, you can, you can, you can, you can, you can, किन सक्दैन?
किन सक्दैन अब?
रिपिटेडली भनेको भनेको त्यसलाई जित्नु पऱ्यो क्या, त्यति हो फर्मुला, के पनि छैन। सूत्र भनेको के हो भने तिमीले कस्तो, अब प्रत्येक मान्छेको आफ्नो आफ्नो प्रोग्रामिङ हुन्छ होइन, कति डेप्थमा तिमीले प्रोग्रामिङ गरेको छौ त्यसलाई तिमीले अब फेरि कन्सियसली त्यसलाई भनेको भने, किनभने हामीलाई प्रोग्राम गर्ने सबकन्सियसभित्र छिराउने भनेको सजिलो माध्यम भनेको त के हो भने रिपिट नै हो होइन। कुनै पनि चिजलाई रिपिटेडली भनिराख्यो भने त्यो सबकन्सियसमा छिर्छ, त्यो हामीलाई थाहा छ होइन। अब अरू अरू तरिका पनि छन् होइन, तर क्रिटिकल माइन्डलाई बाइपास गरेर जाने तरिका छन्, अब त्यो त सबै आफैले गर्न गाह्रो हुन्छ होइन, तर यो त हामीले गर्न सक्छौँ नि त। हो, यहीँनिर आउँछ के हो भने जस्तो मन्त्र जपका कुराहरू, यहीँनिर आउँछ एफर्मेसन भन्ने कुराहरू, यहीँनिर आउँछ रिपिटेडली एउटै कुरा भनिराख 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 भनेर भन्ने कुराहरू, सधैँ त्यो पोजिटिभ हो पोजिटिभ हो पोजिटिभ हो, अथवा के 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 आयो के भन्छ त्यो एउटा फिल्ममा थियो नि होइन, I'm well के अरे all is well, all is well, all is well, यो भनिरहेको छ नि।
All is well.
यो सबै चिज चाहिँ त्यहाँनिर काम गर्छ जहाँनिर चाहिँ तिमीले त्यो अल is not well भन्ने छ नि, त्यो नट वेललाई त्यसलाई जित्न सक्नु पऱ्यो क्या। अब यो कम्पिटिसन हो, यो त तिमी भित्र गरेको प्रोग्राम र तिमीले अब गर्ने प्रोग्रामको चाहिँ कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसनमा यदि तिमीले जित्यौ भने तिमीले जे चाह्यौ त्यही प्रोग्राम तिमीले गर्न सक्यौ, त्यसलाई रिपिटेडली भनेको भने त्यसको बारेमा अब जस्तो म यसको बारेमा सोच्दिनँ भन्यो भने होइन, अब त्यो सोच्दिनँ भन्ने बित्तिकै त्यो सोचेर नै भने हुन्छ नि त, सोच्दिनँ भनेर।
यसो गर्नु न अब, सरी हजुर, यसो गरौँ, वान मोर क्लास लिउँ होइन, वान मोर क्लास लिउँ। अनि वान मोर क्लास भने वान मोर हप्ता हामी कुरा गरौँ यसको बारेमा। अनि 10वटा कम एकदम मिनिमम 10वटा सूत्र चाहिँ भनौँ, भइहाल्छ। 10वटा सूत्र, 10वटा सूत्र फलो गरौँ, त्यसपछि अनि हामी अर्को टपिकमा जाउँला है।
ल, यसलाई लास्ट जाते जाते म एउटा जस्तो म बिरामी छु भन्ने अथवा मलाई यस्तो छ भन्ने जुन छ नि त्यो सोच अब हामीसँग यति स्ट्रङ भएको हुन्छ कि म हेल्दी छु भनेर त्यसलाई एफर्मेसन दियो भने त्यसले पत्याउँदै पत्याउँदैन।
अहिले 13 मिनट बढी भयो।
हुन्छ हेल्दी, यहाँ खुट्टा दुखेर यस्तो हिँड्न नसक्ने भइरहेको छ हेल्दी, अब आइहाल्छ यहाँ खोइ टाउको दुखेर यस्तो भइरहेको छ हेल्दी, ह ह ह गर्छ भित्रबाट होइन, किनभने अब त्यो खुट्टा त दुखिरहेछ। तर योलाई जित्नु पऱ्यो क्या। हो खुट्टा दुखाएको छ तर त्यो त निको हुनसक्छ नि त, कि त्यो निकै नहुन आउँछ, मैले दबाई गरिरहेको छु, दबाई खाइरहेको छु, त्यो निको भइहाल्छ नि, म हेल्दी छु। अब I'm healthy भन्ने चिजले यति रिपिट गर्नु पऱ्यो कि त्यसलाई होइन, त्यो खुट्टा दुखेको पनि त्यसले निको बनाइदिन्छ क्या। तर अब त्यो रिपिट चाहिँ एकदम हुनु पऱ्यो। रिपिट गर्दा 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 यसलाई उदाहरण मात्रै दिएको हुँ, हरेक चिजलाई हामीले यसरी प्रोग्राम गर्न सक्यौँ भने हुन्छ। सुरुमा गरेको भए हुन्थ्यो, बच्चैमा हामीलाई चाहिँ नि गरिदिएको भएदेखि यस्तो रिपिट पनि गर्नु पर्दैन थियो। बाबुआमाले ट्याक्क प्रोग्राम गरिदिएको भए तिमी एकदम धनी मान्छे हौ, तिमी एकदम करोडपति अरबपति हौ भनेर सुरुदेखि नै बच्चालाई भन्दै जानु, यो एक्सपेरिमेन्टै गरे हुन्छ होइन, भन्दै जानु, उसलाई त्यो बिलिभ दिनु कि म हुँ भन्यो भने ऊ त्यही नै भन्छ, त्यो कन्फर्म छ होइन। तर हामीलाई त उल्टो भयो, त मलाई काम नलाग्ने, त यस्तो, तँबाट हुँदैन, कहाँ सक्छ तैँले, यो हामीबाट हुने कुरा हो र, यस्तो यो त धनी मान्छेले गर्ने कुरा हो भनेर प्रोग्रामिङ गरिदिएपछि अब त्यो प्रोग्रामिङलाई उल्टाउनलाई हामीले अलिक डबल मिहिनेत गर्नुपर्छ, त्यति मात्रै हो है त। यति भन्दै अब आजको समापन गरौँ।
जय गुरुदेव। आजको हाम्रो गुरुप्रेम धामको साप्ताहिक सत्रमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेमी परिवार, आमाले परिवार, मनोभाषा एकाडेमी परिवार, फेसबुकबाट, जुमबाट सहभागी हुनुहुने र पछि युट्युबमा भिडियो हेर्नुहुने हजुरहरू सबैजनालाई हार्दिक कृतज्ञता आजको सेसनमा पालिदिनु भएकोमा। अनि हामीले प्रोग्रामिङ रिलेटेड लास्ट टाइम अब डिटेलमा कुरा गर्ने भनेको थियौँ। आज बजारदेखि विज्ञापनदेखि लिएर ब्युटीदेखि लिएर हाम्रो संस्कृतिमा शुद्ध अब कसरी हामी we are getting programmed भन्ने कुरा डिटेलमा गऱ्यौँ। र आफ्नै आफू सजग भयौँ भने आफ्नो कोड आफै लेख्न सक्छौँ, सजग भएन भने अरूले हाम्रो दिमागको कोड लेखिदिन्छ। सो यति भन्दै अब अर्को हप्ता फेरि भेटौँला। हस्, जय गुरुदेव।
Stay well, stay safe.
हस्, तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो यस लाइभ सेसनलाई हामी समापन गर्दछौँ।
जय गुरुदेव।